मैले गल्ती गरेँ एउटा। अब हामी लाइभमा छौँ, म कार्यक्रम सुरु गर्छु है त। एक मुठी श्वासको निमित्त यो देह अरू त के छ र, छाएन शीतल यो छाती माझ भन्नु नै के छ र। आउँछ याद आउँदैन हाँसो मुटु नै थामेर, धुवाँ बनी जीवनजाल उड्दैछ हरपल, पलाएको रहर यो अन्तिम प्रहार हुँदैछ ढलपर, आत्मविश्वासमा अडाइ राख देह भर्नै के छ र, आत्मविश्वासमा अडाइ राख देह भर्नै के छ र। नमस्कार, म अहिल्या कुँवर। आज हाम्रो साहित्य चौतारीको 55औं श्रृङ्खलामा यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्दछु। विभिन्न देशबाट हामीसँग स्क्रिनमा जोडिनुभएका महानुभावहरू र हामीलाई फेसबुक मार्फत प्रत्यक्ष रूपमा हेरिरहनुभएका सबैजनालाई साहित्य चौतारीको 55औं श्रृङ्खलामा म फेरि पनि हार्दिक स्वागत गर्दै आजको कार्यक्रम अगाडि बढाउँदैछु। मेरो स्क्रिनमा देखिनुभएका सबैजनालाई साहित्यिक नमन। साहित्य चौतारी पहिला पनि धेरैचोटि भन्दै आएको हो, यो हाम्रो साझा चौतारी हो। यहाँ हामीले साहित्यिक भलाकुसारीहरू गर्छौँ र आफ्नो रचनाहरू सुन्छौँ, अरूका रचनाहरू सुनाउँछौँ। यहाँ साहित्यिक तिर्खा मेट्ने यो चौतारी हो र साहित्यिक चौतारीको संस्थापक हामीसँग हुनुहुन्छ, उहाँलाई पनि मैले यही साहित्य चौतारीको स्क्रिनबाटै स्वागत गरेँ। बासु सर, हजुरले छोटो मिठो साहित्य चौतारीको जानकारी दिनुहोस्, किनभने हामीसित नयाँ साथीहरू पनि हुनुहुन्छ। त्यसपछि हामी वाचनतर्फ जान्छौँ।
हस्, धन्यवाद अहिल्याजी र सम्पूर्ण साथीहरूलाई फेरि मेरो तर्फबाट पनि म हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। र साहित्य चौतारी हामीले पटक पटक भन्दै गरेका छौँ, यो एउटा साझा चौतारी हो। यहाँ हामी स्रष्टाहरू, सृजनशील व्यक्तिहरू जम्मा हुन्छौँ, आआफ्ना सिर्जनाहरूलाई सुनाउँछौँ र सुन्छौँ। र यो प्रक्रियाबाट आज हामी 55औं श्रृङ्खलामा आइपुगेका छौँ र यसै बिचमा हामीले केही विशेष श्रृङ्खलाहरू पनि सुरु गरेका छौँ। र हाम्रो नियमित श्रृङ्खला बाहेक नियमित श्रृङ्खला हामी हरेक महिनाको अन्तिम आइतबार, अङ्ग्रेजी महिनाको अन्तिम आइतबार गर्ने गर्दछौँ। र अरू विशेष श्रृङ्खलाहरू अहिलेलाई खास गरिकन दोस्रो शनिबार र पर्यो भने अरू बेला पनि गर्ने गरिकन हामीले सुरुवात गरेका छौँ। विगतमा बच्चाहरूसँगको विशेष श्रृङ्खला पनि हामीले गऱ्यौँ, गजल विशेष श्रृङ्खला पनि गऱ्यौँ र वरिष्ठ कविहरूलाई ल्याएर उहाँहरूका कविता वाचनका श्रृङ्खलाहरू पनि गऱ्यौँ। र अब यसपछि जुलाई महिनामा हामी छन्द कविता विशेष श्रृङ्खला, 3जना छन्द कविहरूलाई, एकजना नेपालबाट, एकजना बेलायतबाट र एकजना अमेरिकाबाट, 3जना छन्द कविहरूलाई हामीले निम्त्याएका छौँ र उहाँहरूको 3जनाको छन्द कविताहरू सुन्छौँ र उहाँहरूसँग भलाकुसारी पनि गर्नेछौँ। र यसै गरी हाम्रा सृजनशील सोचहरू चाहिँ अगाडि एकै ठाउँमा मिसिउन् र नेपाली वाङ्मयको एउटा श्रीवृद्धिको लागि आआफ्नो थलोबाट हामीले योगदान मिसाउन सकौँ भनिकन यो हाम्रो जुन यो जमघट हामी गर्ने गर्छौँ, यसमा साथीहरूको जुन उत्साह छ त्यसको लागि हार्दिक धन्यवाद पनि दिँदै अब कार्यक्रम अगाडि बढाउन म अहिल्याजीलाई अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद। यति छोटो मिठो परिचय हाम्रो साहित्य चौतारीको लागि। र यहाँ हजुरले संस्थापक गरेको साहित्य चौतारी आज धेरै देश विदेशमा धेरै मान्छेहरूले यसको न्यानोपन, यसको शीतलता लिने अवसर मिलेको छ। त्यसकारण पनि हजुरलाई म धेरै धन्यवाद दिन्छु। मैले मेरो स्क्रिनमा देखिरहेको छु योगराजजी हाम्रो बिएफ रेडियोबाट हुनुहुन्छ र मैले भर्खर देखेँ मोहन आचार्य जलतजीलाई, यहाँहरूलाई पनि मैले मेरो स्क्रिनमा स्वागत गरेँ। अनि कार्यक्रम अगाडि बढाउने क्रममा खासै हाम्रो साहित्य चौतारीमा त्यस्तो रुल नियमहरू भनेको केही पनि छैन, तर पनि हामी आफै अति शिक्षित छौँ होइन, ज्ञानी छौँ। त्यसकारण अलिकति समयको ख्याल गरेर अलिकति अब सबैलाई पालो दिएर होइन आफ्नो एकवटा रचनाहरू सुनाइदिन म विनम्र अनुरोध गर्दछु। यदि हामीसित समय फेरि पनि रह्यो भने चाहिँ नि हामी हजुरहरूको रचना दोहोऱ्याएर सुन्नेछौँ, अर्को रचना सुन्नेछौँ। अनि यो हामीले चाहिँ कार्यक्रम सुरु गरिसकेका छौँ र हामी कार्यक्रमको अगाडि फर्स्टमा छौँ। यस्तैमा हाम्रो जोडिने क्रम पनि जारी भइरहेको छ। त्यसकारण बिचबिचमा आउने साथीहरूलाई पनि हामी स्वागत गर्दै जानेछौँ। यदि हजुरहरूलाई अति नै अर्जेन्ट काम छ, कुनै अप्ठ्यारो छ भने मलाई अथवा हाम्रो संस्थापकज्यू बासु सरलाई म्यासेज गर्नुहोला। अनि म्यासेज गरेर हजुरको जानकारी दिनुभयो भने चाहिँ नि हामी अलिकति अगाडि हजुरको रचना सुन्नेछौँ। त्यस्तो केही परेको खण्डमा चाहिँ नि जानकारी पाएदेखि म कृतज्ञ हुने थिएँ। हजुर, फेरि पनि धन्यवाद सबैजनालाई। र मैले प्रतिमाजी हजुरलाई पनि स्वागत गरेँ, शान्ति सिग्देलजी हजुरलाई स्वागत गरेँ, रविन्द्र भट्टराईजी उहाँलाई पनि स्वागत गरेँ। आज अलिकति हतार, अलिकति
हजुर, सबैलाई नमस्कार।
धेरै धेरै स्वागत छ प्रतिमाजी हजुरलाई साहित्य चौतारीमा।
Thank you very much अहिल्याजी।
हामीले कार्यक्रम अलिकति अगाडि सुरु गरिसक्यौँ, धेरै चाँडै त गएको छैन, हजुर समयमै आइपुग्नु भएको छ, हजुरलाई स्वागत। र कार्यक्रम अगाडि बढाउने क्रममा सुरुमै हाम्रो रमेशजीले भन्नुभएको थियो म अलिकति हतारमा छु, मैले स्क्रिनमा देखिरहेको छुइनँ उहाँलाई। यदि रमेशजी हुनुहुन्छ भने चाहिँ म आज रमेश सरको रचनाबाट कार्यक्रम सुरु गर्न चाहन्छु। रमेश सर हजुर हुनुहुन्छ? सायद उहाँ निस्किनु भयो होला। हामीले अलिकति 5-10 मिनट ढिला कार्यक्रम सुरु गऱ्यौँ, त्यसै कारण उहाँले भ्याउनु भएन। अर्को प्रोग्राममा हामी अवश्य पनि हाम्रो रमेशजीको मिठो छन्द कविता गीत सुन्नेछौँ। उहाँ एकदमै राम्रो गायक पनि हुनुहुन्छ, लेखक गायक पनि हुनुहुन्छ। हामीले आज उहाँलाई मिस गऱ्यौँ। म आशा गर्छु कि उहाँ फेरि फर्केर आउनुहुनेछ केही छिनमा। उहाँ भन्दै हुनुहुन्थ्यो उहाँको केही अर्जेन्ट कामहरू छन्। मैले मेरो स्क्रिनमा देखिरहेको छु श्रीमन, उहाँलाई पनि मैले स्वागत गरेँ, सायद नेपालबाट हुनुहुन्छ होला। हजुर, अनि अरू एउटा सानो अनुरोध यहीँबाट गर्न चाहेँ कि हामी कार्यक्रम सञ्चालन गर्ने क्रममा अरूले वाचन गर्दा आफ्नो पालो नआउँदा चाहिँ हामी म्युटमै बसौँ होला। भलाकुसारी त हामी अवश्य नै गर्छौँ, तर पनि अर्काले वाचन गर्दाखेरि चाहिँ त्यसलाई अलिकति अलि त्यसलाई डिस्टर्ब जस्तो आउने भएको भएर मैले सबैलाई विनम्र अनुरोध गरेँ कि हजुरहरूले चाहिँ आफ्नो माइक्रोफोन म्युटमै राखिदिनु होला। हामी यो प्रोग्राम सञ्चालन गर्नु अघिदेखि हामीसँग साथमा हुनुहुन्थ्यो उर्मिला पन्तजी, उहाँलाई चाहिँ मैले अब हाम्रो रमेश सर पछि चाहिँ पालो दिन चाहेँ। नेपालबाट उर्मिला पन्तजी, हजुर आफ्नो रचनासहित छोटो परिचय सहित रचना हामीलाई सुनाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
एक मिनट, मैले एक सेकेन्ड यहाँ लिन चाहेँ। उहाँले सुरु गर्नु अगाडि कमसेकम यहाँहरूले आफ्नो नाम स्क्रिनमा प्रष्टसँग लेखिदिनु भयो भने बोलाउन ओर्न सम्बोधन गर्न पनि सजिलो हुन्छ। अहिले भर्खरै श्रीमनले आफ्नो अग्नि पराजुली भनेर नाम राख्नुभएको छ, धन्यवाद। त्यस्तै TCL 10L भनेर आइरहेछ, नाम चाहिँ त्यहाँ हुन पाएदेखि सजिलो हुन्थ्यो भन्ने मलाई लागेको छ। धन्यवाद।
धन्यवाद बासु शर्माज्यू, हजुरले एकदमै सही भन्नुभयो। अब मैले कतिपय साथीहरू हामी प्रथम भेटमा छौँ, कतिपय साथीहरू चिनाजानीमा हुनुहुन्छ, अनि सम्बोधन गर्दाखेरि TCL 10L भनेर त कसरी सम्बोधन गर्नु मैले हजुरलाई, त्यसकारण हजुरको आफ्नो नाम पाएदेखि चाहिँ म कृतज्ञ हुने थिएँ। उहाँलाई मैले चिनेँ, उहाँ सञ्जिता देउवा हुनुहुँदो रहेछ, माफ गर्नुहोला, मैले त चिनेँ हजुरलाई, अरूले पनि हजुरलाई चिन्न चाहनुहुन्छ, किनभने हजुर हाम्रो बेलायतको राम्रो साहित्यकार हुनुहुन्छ। त्यसकारण सञ्जिताजी हजुरले माइन्ड गर्नुहुन्न भने हजुरको नाम म चेन्ज गरिदिउँ।
हुन्छ, गरिदिनुहोस्, किनभने मलाई थाहा भएन कसरी गर्ने त्यो चेन्ज भनेर नाम।
मैले हजुरको नाम चेन्ज गरिदिएँ, स्पेलिङ रङ भएमा मलाई माफ गर्नु होला है, अथवा भन्नु होला।
हस् हस्, देउजा हजुर, ठिक छ।
डिई चाहिँ हुनुपर्छ, डिई।
OJA।
हो, अनि DEOJA, Deoja.
हजुर।
एक सेकेन्ड ल, DEO
JA।
DEOJA, ठिक छ अब?
हस्, ठिक छ, thank you.
Welcome. हजुर, अब कार्यक्रम मैले सुरु गरिसकेँ। कार्यक्रम सुरु गर्दाखेरि मैले अघि भने कि मैले उर्मिला पन्तज्यूलाई चाहिँ नि पहिलो रचनाको लागि मैले हाम्रो स्क्रिनमा स्वागत गरेँ। यसपछि तयारी अवस्थामा रहिदिनु हुन हाम्रो मोहनजीलाई चाहिँ मैले अनुरोध गर्दछु।
नेटले अलिक काम गरेको छैन, अलिक पछाडि बोलाइदिनुहुन्छ कि?
ए हजुर, हुन्छ। हजुर, हुन्छ।
नेट ठ्याक्कै नेट घरिघरि नेट गइराख्यो मेरोमा, अनि मैले त्यो वाचन गर्दाखेरि शब्द अड्किन्छ कि भनेर एक दुईजना पछाडि एकछिन। हजुर।
हुन्छ, उसो भए मैले मेरो स्क्रिनमा स्वागत गर्न चाहे मोहन आचार्य जलजजीलाई र यसपछि तयारी अवस्थामा रहिदिनु हुन हाम्रो छन्द कवि दुष्यन्त भट्टराईजीलाई अनुरोध गर्दछु।
उहाँले मोहनजीले वाचन गर्दै गर्दा अहिलेजी सञ्जिताको स्पेलिङ जी होइन जे गरिदिनुहोस् त।
हस् हस्।
नमस्कार। यस कार्यक्रममा सहभागी सम्पूर्ण साहित्यिक अग्रज सर्जकमा प्रति हार्दिक नमन गर्दै मेरो सिर्जना वाचन गर्न गइरहेको छु। आज अहिले भर्खर मैले लेखेको सिर्जना हो, गीति मुक्त भनेर लेखिरहेको छु, सुन्नुहोला। कता कता हराउँछु म, कता कता सुन्छु, कता कता हराउँछु म, कता कता सुन्छु, जिन्दगीले डराउँछ, तिम्रो यादमा हुन्छु। पिरतीको संसार यो बुझ्नै नसक्ने रहेछ, चुपचाप बोलाउँछु म, अलिकता सुन्छु, चुपचाप बोलाउँछु म, अलिकति सुन्छु। दोस्रो मुक्तक छ, आँखाभित्र राखिदिएँ तिम्रो चोखो माया, आँखाभित्र राखिदिएँ तिम्रो चोखो माया, यो युग पुग्ने गरी लिएँ तिम्रो चोखो माया। फुल सम्झे फुल हुन्छ, काँडा सम्झी धोका, फुल सम्झे फुलै हुन्छ, काँडा सम्झी धोका, सारा सम्झी दुःख पिएँ पिएँ तिम्रो चोखो माया, सारा सम्झी दुःख पिएँ तिम्रो चोखो माया। दुनियाँकै तिखो बोली तिमीलाई फर्की लाग्छ, तिमीलाई फर्की फर्की लाग्छ, मन मुटु तिम्रै थियो तिमी थियौ, दिनलाई तर्की लाग्छ, मन मुटु तिम्रै थियो तिमी थियौ, दिनलाई तर्की लाग्छ। मरिजाने जिन्दगी हो के को गर्नु पिर हजुर, मरिजाने जिन्दगी हो के को गर्नु पिर हजुर, आफन्त दुश्मनभन्दा यिनलाई फर्की घर्की लाग्छ, आफन्त दुश्मनभन्दा यिनलाई घर्की लाग्छ। धन्यवाद।
धेरै धेरै धन्यवाद मोहन आचार्य जलज्यू। हजुरले यति मिठो मुक्तक सुनाउनु भयो। अहिले मुक्तकको निकै नै लहर आएको छ। मैले पनि थोरै मुक्तक लेख्ने प्रयास गरेको छु, तर हामीसित प्रतिमाजी हुनुहुन्छ हाम्रो मुक्तक प्रतिष्ठानबाट। मुक्तकको एक किसिमको मिठासले मान्छेहरू प्रभावित भइरहेका छन्। एकताका हामी गजलमा धेरै ढलेका थियौँ, कवितामा, हुन त साहित्यमा सबैतिर ढलिन्छ, तर अहिले मुक्तकको प्रभाव जसले पनि मुक्तक लेख्ने कोसिस गर्नु भएको छ, कोही प्रखर हुनुहुन्छ, त्यस्तो देख्दाखेरि एकदमै एउटा एक किसिमको मुक्तकको विकास भएको जस्तो चाहिँ मलाई लागिरहेको छ। यो मेरो आफ्नो धारणा हो, यदि हजुरहरूलाई चाहिँ केही गल्ती लाग्छ भने माफी मागे। मैले भर्खर एकजनाले हात उठाएको देखेको थिएँ, रविन्द्र भट्टराईजीले। हजुर केही भन्न चाहनु भएको हो कि रविन्द्रजी?
हजुर, मैले होइन, खालि त्यो मोहन आचार्यजीको कविता के अरे मुक्तक सुनिसकेपछि ताली बजा मात्रै हो।
ए हजुर, हो, ल मैले पनि ताली बजाएँ है त हजुरको मुक्तकको लागि। धेरै धेरै धन्यवाद। मैले अघि भनेअनुसार अबको पालो चाहिँ मैले दुष्यन्त भट्टराई छन्द कविलाई दिन चाहेँ र यसपछि हामी नेपालतिर जाँदैछौँ। नेपालबाट हुनुहुन्छ जस्तो लाग्छ मलाई शान्ति सिग्देल। तयारी अवस्थामा रहिदिनु हुन म अनुरोध गर्दछु। मैले स्वागत गरेँ हाम्रो छन्द कवि दुष्यन्त भट्टराईज्यूलाई।
नमस्कार सबैलाई, वसुदाई लगायत धन्यवाद अहिल्याजी। धेरै धेरैजना हुनुहुन्छ, सबैलाई नमस्कार गर्दै म कवितामै लाग्छु। मेरो नाम दुष्यन्त भट्टराई, हाल स्कटल्यान्डमा बस्छु। सम्झना घर देशको कविता। विदेशमा बसेपछि सम्झना नेपालकै आउँछ, घरकै आउँछ। म त्यही कविता वाचन गर्दैछु शार्दूल विक्रीडित छन्दमा। छन्द कवि भनेर भनिदिनु भयो, छन्द चाहिँ सिक्ने नै हो, म पनि सिकारु नै छु। सेता बादलमा लुकेर रहने गर्छन् जहाँ पर्वत, हावा मन्द सुसाउँदा तरुलता बिम्झेर नाच्छन् सब। प्यासी छन् बटुवा भने यदि कतै झरना स्वयं आउँछन्, मेट्छन् प्यास थकान पीर मनका, भुल्छन् र सुस्ताउँछन्। डाँफेमा जब बैंस चढ्छ कसिलो नाचेर देखाउँछन्, हेर्दै जगमग दूरका क्षितिजमा मैना चरी गाउँछन्। खोलामा जलले सुरम्य लयमा सङ्गीत घन्काउँछन्, झुप्पा फुल गुराँसका हृदयमा आनन्द बर्साउँछन्। झुप्पा फुल गुराँसका हृदयमा आनन्द बर्साउँछन्। खेती गर्छ किसानले जमिनमा विश्वासले आँटले, दिन्छन् स्वर्ण समान अन्न सजिलै बेसी तथा फाँटले। झुल्किन्छन् रवि नित्य जो गगनमा उत्साह नौलो दिँदै, झन् आनन्द हुने भुली पवनका झोकासँगै जिस्किँदै। झन् आनन्द हुने भुली पवनका झोकासँगै जिस्किँदै। हात्ती बाघ बँदेल वा हरिणका छन् झुन्ड आनन्दमा, गैँडा बाँदर सिंह साथ चितुवा गर्दै मनोरञ्जन। सारा जङ्गलमा निवासितहरू सानन्द सानन्द छन्। स्वार्थी धूर्त बनेर मानिस यहीँ गर्छन् दुराचार झन्। स्वार्थी धूर्त बनेर मानिस यहीँ गर्छन् दुराचार झन्। र अन्तिम पद्य। अग्ला पर्वत छन् सधैँ मुलुकको राख्ने उँचो इज्जत, हावाका लयमा सधैँ पदहरू चुम्छन् हिमाली पथ। बेला मौसमले नरोक्छ कहिल्यै बग्ने हिमाली नदी, सम्झे मात्र रमाउने हुन पुग्यो परदेशको जिन्दगी। सम्झे मात्र रमाउने हुन पुग्यो परदेशको जिन्दगी, परदेशको जिन्दगी। धन्यवाद।
सधैँ भन्छु, कति भन्छु जस्तो लाग्छ होला, मैले सधैँ भन्छु, म चाहिँ मलाई छन्द कविता असाध्यै मनपर्छ, म लेख्न सक्दिनँ। दुष्यन्त सरले भन्नुहुन्छ कि म सिक्दैछु, म सिकारु हो। हजुरले सिकेको छन्द कविता यस्तो छ, हजुरले आयो मैले कविता लेखेँ छन्दमा भन्दा कस्तो होला सर, होइन?
अति नै मिठो, अति नै राम्रो हजुरको छन्द कविता। म हजुरको बिग हार्ट फ्यान हुँ छन्द कविताको। हजुरलाई धेरै धेरै धन्यवाद होइन। जहिले पनि म आतुर हुन्छु हजुरको छन्द कविता सुन्न र मलाई लाग्छ हरेक कोहीलाई पनि हजुरको छन्द कविता मनपर्छ। लन्डनमा मात्र होइन, नेपालमा मात्र होइन, विश्वका धेरै देशमा हजुरका फ्यानहरू छन्, मलाई थाहा छ। पूर्ण हजुरलाई मैले धन्यवाद दिएँ यति मिठो कविताको लागि। र मैले अघि भने, अघि मैले बोलाए अनुसार शान्ति सिग्देलज्यूलाई म हाम्रो स्क्रिनमा स्वागत गर्न चाहेँ। यसपछि बेलायतबाट सञ्जिता देउजाजी, उहाँलाई चाहिँ नि म welcome back home भन्न नि चाहन्छु। अनि मैले स्क्रिनमा देखिरहेको छु हाम्रो नानु राणाजी हुनुहुन्छ, उहाँलाई मैले साहित्य चौतारीमा चाहिँ स्वागत गरेँ है। र अब हामी स्वागत गर्न गइरहेको छौँ शान्ति सिग्देलजीलाई र यसपछि तयारी अवस्थामा रहिदिनु हुन बेलायतबाट सञ्जिता देउजाजीलाई अनुरोध गर्दछु।
नमस्कार, म शान्ति सिग्देल। यस कार्यक्रमका कार्यक्रम संयोजक बासु शर्माज्यू र कार्यक्रम प्रस्तोता अहिल्या कुमारज्यू, यहाँले साथै मलाई कमला महतज्यूले लिङ्क पठाएर जोडिदिनु भएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। कविता सुरु गर्न चाहन्छु म। सुन्दै हुनुहुन्छ?
हजुर, सुनेको छ हजुरको।
हजुर। छन्द रहेको छ भुजङ्ग प्रयात, शीर्षक म नेता भएमा। छन्द कविता छ, हिजो लेखेको, म सुरु गर्नु चाहन्छु। म नेता भएमा सबैको भलोमा, म बस्थे खुसीले सबैको गलोमा, सबैको प्यारो छोहारी बनेर, कसैको दुखैको सहारा भएर, कसैको दुखैको सहारा भएर। म खेती कसैमा नगर्थे झुटैले, सबैको हियामा बसेरै खुसैले। नखाँदा नमाला कुनै लोभ छैन, म देखौँ सबैको भलो भाव चैन, म देखौँ सबैको भलो भाव चैन। म काखा र पाखा कसैमा नगर्ने, हिमाली पहाडी तराई नभन्ने, म सत्ता समाति नबस्थे धरामा, म मोती झुलाई नुहुन्थे गरामा, म मोती झुलाई नुहुन्थे गरामा। म मर्का र कर्का सबैको बुझेर, दुखीको मनैको कहानी सुनेर, नसोच्थे कसैले कुबाटो लमोडोस्, नभन्थे सबैले मलाई ल छोडोस्, नभन्थे सबैले मलाई ल छोडोस्। अन्तिम श्लोक। कहाँ भन्न दिन्थे करोडौँ कमायो, नसोच्थे सबैले यसैले जमायो। बनी कर्मशाली बनी स्वप्न द्रष्टा, मलाई यतै नै हिँडा आज स्रष्टा, मलाई यतै नै हिँडा आज स्रष्टा, हिँडा आज स्रष्टा। धन्यवाद।
धेरै धेरै धन्यवाद शान्ति सिग्देलजी। हाम्रा नेताहरूले पनि अलिअलि साहित्य मन पराइदिने भए हजुरको म नेता बन्न चाहन्छु भन्ने कविता सुनेर केही सिक्थे कि के गर्नु, उनीहरूलाई साहित्य त्यति धेरै मन पर्दैन, राजनीति मात्रै मनपर्छ, दुःखको कुरा है। धेरै राम्रो हजुरको कविताको लागि छन्द कविता। अघि मैले भर्खर भने हाम्रो दुष्यन्त सरलाई, मलाई छन्द कविता एकदम मनपर्छ, हजुरको छन्द कविता मलाई एकदमै मन पर्यो। धेरै राम्रो छन्द कविताको लागि मैले हजुरलाई धेरै धन्यवाद दिएँ। र कार्यक्रम अगाडि बढाउने क्रममा, हजुर thank you. कार्यक्रम अगाडि बढाउने क्रममा मैले अघि भनेअनुसार मैले स्वागत गर्न गइरहेको छु बेलायतबाट सञ्जिता देउजाजीलाई। र मैले मेरो स्क्रिनमा देखिरहेको छु एकजना GFNL south युकेबाट हुनुहुन्छ। मैले भिडियो पनि आएको छैन, मैले हजुरलाई चिन्न सकिनँ। मैले हजुरको नाम लेख्नको लागि विनम्र अनुरोध गरेँ, यदि हुन्छ भने हजुरको नाम लेखिदिनु होला प्लिज। GFNL south UK. मैले मेरो स्क्रिनमा अर्को पनि हाम्रो गेस्ट देखेँ, सविता बरालजी, उहाँलाई पनि मैले स्वागत गरेँ। हजुरको म्यासेज हामीबाट अघि नै आइपुगेको थियो र सविताजीलाई मैले स्वागत गर्ने क्रममा अवश्य यो बताउनु पर्छ कि उहाँ
नमस्कार सबैमा।
हजुर, उहाँ चाहिँ प्रज्ञा प्रतिष्ठान कविता प्रतियोगितामा तृतीय पुरस्कृत हुनुहुन्छ होइन, तृतीय स्थानको पुरस्कृत हुनुहुन्छ। उहाँलाई चाहिँ मैले स्वागत गरेँ। र कार्यक्रम अगाडि बढाउने क्रममा मैले अग्नि पराजुलीजी हजुरको म्यासेज पाएको थिएँ, मैले हजुरको म्यासेज पढेँ। आज हामीसित धेरै नयाँ साथीहरू हुनुहुन्छ, त्यसै कारण म हजुरलाई छोटो मिठो आफ्नो परिचय सहित आफ्नो होइन रचना वाचन गरिदिनु हुन अनुरोध गर्दछु। कार्यक्रम अगाडि बढाउने क्रममा मैले सञ्जिता देउजाजीलाई यहाँ स्वागत गर्न चाहेँ र यसपछि हामी तयारी अवस्थामा रहिदिनु हुन गङ्गा भट्टराईज्यू लन्डनबाट, बेलायतबाट, उहाँलाई चाहिँ मैले अनुरोध गरेँ। Welcome back home सञ्जिताज्यू।
Ganga Bhandari हो है?
हजुर, गङ्गा भण्डारी हो।
यो के भने GFNL south UK हाम्रो अमितजीको दुई ठाउँमा आएको हो।
ए हजुर, हुनसक्छ हजुर।
त्यस्तो लाग्यो मलाई।
त्यो दुईटा त्यसो भएकोलाई।
अहिल्याजी मलाई पालो दिनुभएको हो कि अर्को?
ए होइन, मैले सञ्जिता देउजाजीलाई चाहिँ नि अनुरोध गरेँ, अनि यसपछि चाहिँ नि मैले गङ्गा भण्डारीजीलाई अनुरोध गरेँ, त्यसपछि चाहिँ मैले हजुरलाई बोलाउने
नमस्कार सबैजनालाई। म सञ्जिता देउजा दुईटा मुक्तक भन्न गइरहेको छु। यो दिल पनि एउटै कुरामा अल्झाइरहन्छ, यो दिल पनि एउटै कुरामा अल्झाइरहन्छ, अब त ऊ नशा नशामा सलबलाइरहन्छ, अब त ऊ नशा नशामा सलबलाइरहन्छ। एक्लै आएको अनि जाने पनि एक्लै थाहा छ, एक्लै आएको अनि जाने पनि एक्लै थाहा छ, फेरि बाटोमा किन ऊ मलाई अल्मलाइरहन्छ, फेरि बाटोमा आई किन ऊ मलाई अल्मलाइरहन्छ। Thank you. अर्को एउटा भन्छु। खुसी बिनाको धन नाम के काम, खुसी बिनाको धन नाम के काम, दान बिना राम नाम के काम, सूर्य देख्दिन तर तातो बाफमा सास फेरिरहे, सूर्य देख्दिन तर तातो बाफमा सास फेरिरहे, बिना तिमी यो साँझ यो जाम के काम, बिना तिमी यो साँझ यो जाम के काम। Thank you.
धन्यवाद सञ्जिताजी हजुरलाई धेरै। मैले भर्खर नानुमा राणाजीले हात उठाएको देखेको थिएँ, अनि त्यसपछि रविन्द्र भट्टराईजीले हात उठाउनु भएको छ। नानुजी हजुरको केही छ कि?
होइन, तालीको हजुर नमस्ते, धन्यवाद।
हजुर,
मैले चाहिँ के अरे अफ गरेको भएर अनि ताली बजाएको हो। हजुर सरी।
ए हुन्छ, रेज ह्यान्ड र त्यो चाहिँ उस्तो उस्तो हुँदो रहेछ, मैले दुईचोटि रेज ह्यान्ड र उ गरिसकेँ।
हजुर सरी।
धेरै राम्रो मुक्तकको लागि मैले फेरि पनि धन्यवाद दिन चाहेँ हाम्रो सञ्जिता देउजाजीलाई। र कार्यक्रम अगाडि बढाउने क्रममा अब हामी स्वागत गर्न गइरहेको छौँ गङ्गा भण्डारीजीलाई, त्यसपछि तयारी अवस्थामा रहिदिनु हुन अग्नि पराजुलीज्यूलाई म अनुरोध गर्दछु।
आकाशबाट धरधरी भकानो फोरेर रोएको आवाज कानमा खसेपछि म बेगले भेट्न दौडेँ। पृथ्वी मेरो मोटरसाइकलको चक्कामा पहिरन अल्झाएर झन्नै नाङ्गिन्, पानी जस्तै थ्याच्च बसिन्। म भिजेको सरी मायाले टाँगिएर एक निचोरेर सुकाएको हल्का आकाश भएँ। डाक्टर प्राध्यापक अभि सुवेदीजीको यही 30 तारिक पर्न गएको जन्मदिनको अग्रिम शुभकामना टक्र्याउँदै डाक्टर कार्यक्रम सञ्चालक अहिल्या कुमार, संस्थापक बासु शर्माज्यू र सम्पूर्ण उपस्थित साहित्यिक मनहरूप्रति हार्दिक हार्दिक आभार प्रकट गर्दै म मेरो सिर्जनातर्फ लाग्छु। आजको सिर्जना छ माइतीघर। जन्मेको घरबारीका सँगसँगै डाँडा र खोल्साहरू, तिनजुरे गढी गाउँ माङलुङ बजार पाखा पखेरातरू, दाउरा अनि घाँस खेत तलका बस्ती हिँडेथ्यौँ पर, अहिले लाग्छ भूस्वर्ग जन्मभूमि त्यो माइती मेरो घर। दाजुभाइ सँगै दिदी र बहिनी आफन्ती नाताहरू, गर्थ्यौँ काम रमाउँदै सँगसँगै काट्थ्यौँ ती बाटाहरू। खुल्छन् दृश्य उनै यहाँ नयनमा हो सम्झनाका भर, कस्तो आत्मीय प्रिय तेह्रथुमको जन्मी बढेको घर। रोपी धान असारमा छमछमी रोपा र ती बाउसे, रौसिन्थे कति मजाले सब त्यहाँ रोपा र क्या गाउँथे। रोपाई पछि पानीका चहकिला चल्थे समाह आह, गोड्थ्यौँ धान र उस गुन्जनसँगै भेटिन्छ त्यो दिन कहाँ। काट्थ्यौँ धान बिटा लगाएपछिको दाइँ र बर्दो कतै, आउँछन् सब स्मृति बनी पार्छन् मनै फनफनै। झल्को आउँछ लाग्छ त्यही वरिपरि हुँ कि भने झैँ सब, ताजा दृश्य दिँदो छ तेह्रथुमको हुर्की बढेको घर। साक्षात् विष्णु र लक्ष्मीका स्वरूपका आमा र बुबा बल, आस्था साथ रमाउँदै ती स्वजन ती जम्मा भएका पल। बुबाका मुखबाट गुन्जित हुने गीता पठनको ध्वनि, क्या संस्कार मिठास अझ मनमा आउँछ त्यही गुन्जनी। जाउन् स्कुल पढ्न बन्न बरिया दाजुहरूको कर, क्याम्पस पढ्न गयौँ ठुलै सहरमा दाजुहरूकै भर। वर्षौँ वर्ष बिताइए अरू पनि सम्झिन्न धेरै, तर जित्थे के अरूले ती अग्र दिन और जन्मी बढेको घर। घुमे चार दिशा हिमाल अथवा मैदानी नेपालका, समथर फाँट उपत्यका उपरका सौन्दर्यका ती छटा। हो नेपाल घुमेछ जन्मभूमिको कस्तो छटा सुन्दर, त्यो सुन्दर घरमा पनि प्रिय हुने जन्मे बढेकै घर। त्यो सुन्दर घरमा पनि प्रिय हुने जन्मे बढेकै घर। धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद गङ्गा भण्डारीज्यू यति मिठो छन्द कविताको लागि। जब हजुरले सुरु गर्नुभयो, गद्य कविताबाट सुरु गर्नुभयो, म एकछिन त चुप लाएर सुनिरहेको थिएँ हजुरले गद्य कविता भन्नुहुन्छ कि छन्द कविता भन्नुहुन्छ भनेर।
एकछिन थोरै कन्फ्युज पनि भएको थिएँ, किनभने अहिलेसम्म हामीले हजुरको छन्द कविता त्यो पनि लयमा सुन्दै आएका थियौँ। अनि त्यसपछि जब हजुरले बर्थडे विस गर्नुभयो बल्ल अनि ए छन्द कवितै सुन्न पाउँदो रहेछु भनेर मन ढुक्क भयो। धेरै धन्यवाद।
अलिकति झुक्क्याइराख भनेर सुरु
होइन, मैले पहिला छन्द कविता चाहिँ कमै सुनेको छु हजुरको, सरी गद्य कविता चाहिँ कमै सुनेको छु, छन्द कविता चाहिँ हजुरको गायनमै धेरै सुनेको भएर चाहिँ मैले त्यही सोचेको थिएँ। मैले मेरो स्क्रिनमा मन्दा पौडेलजीलाई देखेँ, हजुरलाई पनि मैले स्वागत गरेँ है। अघि हजुर मैले थोरै फेरि दोहोऱ्याउन चाहेँ, हामीसित केही नयाँ साथीहरू, नयाँ साहित्यिक मित्रहरू हाम्रो साहित्य चौतारीमा आउनुभएको छ। आज हामी साहित्य चौतारीको 55औं श्रृङ्खलामा छौँ। यहाँसम्म साहित्य चौतारीलाई बामे सर्दादेखि थोरै हिँडाएर यहाँसम्म ल्याइदिनु भएकोमा हाम्रो यस साहित्य चौतारीका संस्थापक बासु शर्माज्यूलाई फेरि पनि मैले यहाँबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र हामी सबैले यसको लागि उहाँलाई धन्यवाद दिनैपर्छ भन्ने मलाई लाग्छ। अब फेरि पनि मैले दोहोऱ्याउन चाहेको कुरा के हो भने नयाँ साथीहरू हुनुहुन्छ हामीसित, कतिपय हामी परिचित साथीहरू छौँ र कतिपय नयाँ साथीहरू छौँ। यस क्रममा हजुरहरूले आफ्नो छोटो जानकारीका सहित आफू नेपालबाट हुनुहुन्छ कि यहीँ बेलायतको पनि कुन ठाउँबाट हुनुहुन्छ त्यो जानकारी दिनुभयो भने चाहिँ नि एकअर्कालाई अलिकति थोरै भए पनि चिन्ने अलिकति बाटो रहन्छ, सजिलो हुन्छ भन्ने चाहिँ मैले हजुरहरूलाई अनुरोध गरेँ। अघि मैले भने अनुसार फेरि मैले मेरो स्क्रिनमा स्वागत गर्न चाहेँ अग्नि पराजुलीज्यूलाई र तयारी अवस्थामा रहिदिनु हुन राजेन्द्र भट्टराईज्यूलाई अनुरोध गर्दछु। अब मैले स्वागत गरेँ अग्नि पराजुलीज्यूलाई।
Thank you, नमस्ते सबैजनामा। यो साहित्यिक चौतारीले मलाई चाहिँ ऱ्यान्डमली पस्दाखेरि पनि इन गराउनु भएकोमा सर्वप्रथम धन्यवाद। र अहिल्याजी लगायत हाम्रो दुष्यन्त सर, प्रतिमा, सबिता बराल, रविन्द्र, अमितजी, नानु राणा, योगराज राई, उर्मिला पन्त, मोहन आचार्य, सबै सरहरूमा नमस्कार। र हामीलाई सुन्दै रहनुभएका सम्पूर्ण साहित्यिक मनहरूलाई र चाहिँ हाम्रो मिडिया यो अनलाइनबाट हेर्नुहुने सम्पूर्ण साथीहरूलाई सम्झन चाहन्छु र एकमुष्ट नमस्कार भन्न चाहन्छु। म चाहिँ यो हजुरहरूको नजिकै आइपुगेको अवस्था, यो चाहिँ एउटा सिपमा काम गर्नलाई, यो चाहिँ नयाँ सिप अहिले अपरेसनमा आएको छैन। अनि अब लन्डनको साउथ ह्याम्पटन बिचमा पर्छ यो भर्जिन भोयाज भन्ने। अनि अब अरू धेरै त पुरानो नामहरू सम्झिँदा मेरा मित्र दुष्यन्तजी हुनुहुन्छ, उहाँले सम्झिनुहुन्छ भन्न, हामी धरानाथ सरसँगै यहाँ पढेको धेरै वर्ष अगाडिको कुरा उहाँकै मुखबाट सुन्न पाउँछु कि भन्ने थियो। अलिक हतार हतार सुरु भएर हाम्रो देखादेख पनि राम्रो भर्खर मात्रै इन भएको हुनाले भन्दै अब म चाहिँ अमेरिकामा बसेर पढ्ने काम गर्ने गर्छु। अहिले यो आइटीको कामले यसरी यहाँ आउँदाखेरि यहाँहरूले मलाई समय दिनुभयो। ठ्याक्कै यो खोल्दाखेरि यहाँको नजिकैको कार्यक्रममै आउँदो रहेछ। मलाई जतासुकैको हो साहित्यिक कार्यक्रम भनेपछि पस्ने, अनि झन् यहाँहरूसँग भेट गर्ने मौका पाइयो। अनि मेरो भर्खरै एउटा किताब आएको छ, एटलान्टिक पारी भन्ने। यो किताब रिलिज भयो हुनु पनि म पनि एटलान्टिक पारी काम गर्न आइपुगेँ होइन। एउटा मेरो यहाँहरूलाई मेरो चाहिँ 5-10 कपी हाम्रो चाहिँ कतैबाट यहाँहरूलाई पुग्ने गरी म पठाइदिन चाहन्छु। यहाँ हामी अहिले चाहिँ यो समुद्रमा भएकोले गर्दा कतिको नेटवर्क आउँछ थाहा छैन। भन्दै अब मेरा गीत गजलहरू यसो अलि हजुरको युट्युबमा पनि आइरहेका छन्, यहाँहरूले अग्नि पराजुली सङ भनेर हेर्नुभयो भने। र म अब
हजुर, मैले थोरै रोकेँ। एकदम धन्यवाद हजुरको किताबको लागि, हामीले एकदम स्वागत गऱ्यौँ हजुरलाई र हजुरको बुकको लागि पनि। हजुरले चाहनुहुन्छ भने हाम्रो साहित्य चौतारीको संस्थापक बासु शर्माज्यूको एड्रेसमा पठाउँदा पनि हुन्छ। हामीसित एउटा लाइब्रेरी जस्तो पनि छ, हामीले चाहिँ त्यो बुकलाई चाहिँ नि सर्कुलेट गरेर चाहिँ नि अलिकति उ गर्छौँ होइन। अथवा हजुरले त्यस सम्बन्धी चाहिँ केही अब छ भने मैले हजुरलाई यहाँ थोरै कन्ट्र्याक्ट नम्बर राखिदिन्छु, हामी पछि कुरा गर्नेछौँ। त्यो चाहिँ त्यसको प्राइस सबै पछि गर्छु। मैले हजुरलाई चाहिँ यो डाइरेक्टमा मेरो नम्बर अथवा हाम्रो साहित्य चौतारीका संस्थापक बासु सरको नम्बर राख्छु। त्यसपछि हामी हजुरसँग फेरि अवश्य पनि कुरा गर्नेछौँ है त।
हस् हस्। अनि गजलहरू र अलिकति स्वतन्त्र गजल अनि अब छन्दका गजलहरू बहरहरू पनि लेख्छु अनि यसो सिक्ने क्रममा छु। अब दुष्यन्त सर त्यति ठुलो लेख्नु त्यति राम्रो होइन, म उहाँको फलोवर्स पनि हो, साथी भएर अनि धेरै राम्रो छ, सराहना गर्छु।
अग्निजी, म त्यस्तो ठुलो होइन हो, हामी सबै एउटै नाउँमा हिँड्दैछौँ, सिक्दैछौँ, के अब ठुलो
र होइन, तैपनि हाम्रो नजरमा सर धेरै एउटा हार्डवर्किङ गर्ने मान्छे झुकेको हुन्छ होइन, त्यसलाई सराहना गर्नुपर्छ हजुरको। हामी पनि अब अलिअलि म नै लेख्छु, तर कस्तो भने कनी कुथी गरेर मलाई लेख्न 15 दिन लाग्छ, हजुरले एकैछिनमा लेख्नुहुन्छ, क्वालिटी लेख्नुहुन्छ, यी कुराहरू हुन्छन्। लेख्ने क्रमलाई अगाडि लाँदै गर्नुपर्छ भन्दै
हाम्रो धरान छुटेपछि त एकैचोटि अमेरिका र बेलायत आउँदा मात्रै यसरी देखादेखि भयो मिडियामा, के गर्नु र।
एकपटक बिचमा भएको थियो, फेरि अब त्यही त हो नि होइन हजुरको।
ल कवितातिर लाग।
हस्, म एउटा आज स्वतन्त्र गजल भन्छु, यहाँहरूकै सहरको गुणगान गाउँदै लन्डन साह्रै मन पर्यो, यो समुद्र छालहरू यिनैको बारेमा एउटा भर्खरै लेखेको गजल छ। अब स्वर राति हिजो पार्टी थियो र अलिकति धोधो छ, तर हजुरहरूले यति राम्रो लयमा गर्नुभएकोले गर्दा मलाई लयमा अलिकति गरेर गाउन कोसिस गर्छु। छालहरूका लहर। जता हेरे नि धित नै नमर्ने, इतिहासमै यो कस्तो सहर, नजिक आई लजाई उनी, नजिक आई लजाई उनी, चियाउँदै हेर्छिन् हर प्रहर। जता हेरे नि धित नै नमर्ने, इतिहासमै कस्तो सहर, नजिक आई लजाई उनी, चियाउँदै हेर्छिन् हर प्रहर। यो मौसम किन रङ्गिन लाग्छ हरेक बिहान दिन साँझमा, यो मौसम किन रङ्गिन लाग्छ हरेक बिहान दिन साँझमा, घाँगर चोलीमा नाचे झैँ उनी, घाँगर चोलीमा नाचे झैँ उनी, यी छालहरूका छन् लहर। जता हेरे नि धित नै नमर्ने, इतिहासमै यो कस्तो सहर। मिल्दै मिल्दैन स्वरै क्या। जुन तारा खेलेको देख्छु नजिकै, मेरै कोठाको बारदलीमा, जुन तारा खेलेको देख्छु नजिकै, मेरै कोठाको बारदलीमा, फुकेको उनको केशराशि झैँ, फुकेको उनको केशराशि झैँ, बादलमा नि केही छैन कहर। जता हेरे नि धित नै नमर्ने, इतिहासमै यो कस्तो सहर, नजिक आई लजाई उनी, नजिक आई लजाई उनी, चियाउँदै हेर्छिन् हर प्रहर। रवि यहीँ उदाएर अस्ताउँछन् एक क्षितिजको दुई कुनामा, रवि यहीँ उदाएर अस्ताउँछन् एक क्षितिजको दुई कुनामा, गोधुली बेहुली झैँ लाग्छ, गोधुली साँझ बेहुली झैँ लाग्छ, पर्खेकी हुन् कि आफ्नो बहरा, जता हेरे नि धित नै नमर्ने, इतिहासमै यो कस्तो सहर, नजी आई लजाई उनी, नजी आई लजाई उनी, चियाउँदै हेर्छिन् हर प्रहर। अन्तिम शेरमा के जादु होला यो समाहित गर्ने, उनको बसन्ती रूप रङ्गमा, के जादु होला यो समाहित गर्ने, उनको बसन्ती रूप रङ्गमा, कुनै दिन फेरि फुर्सदमा आएर, कुनै दिन फेरि फुर्सदमा आएर, उनलाई अगमजेल हेर्ने रहर, जति हेरे नि धित नै नमर्ने, इतिहासमै यो कस्तो सहर, नजिक आई लजाई उनी, नजिक आई लजाई उनी, चिहाउँदै हेर्छिन् हर प्रहर, जता हेरे नि धित नै नमर्ने।
धेरै धेरै धन्यवाद अग्नि पराजुलीज्यूलाई, एउटा प्रेमिका सरह एउटा ठाउँको यति मिठो वर्णन गरिदिनु भयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। अघि नै भनिसकेँ, हजुरसित हामी किप इन टचमा रहनेछौँ। मैले मेरो नम्बर छोडेको छु, बासु सरको नम्बर पनि हजुरलाई म छोड्नेछु र हजुरले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। एउटा सानो अनुरोध आएको छ, मैले अघि नै अनुरोध गरेको थिएँ, यस पछाडि चाहिँ नि मैले स्क्रिनमा स्वागत गर्नेछु रविन्द्र भट्टराईज्यूलाई भनेर। मैले थोरै अलिकति अनुरोध आएको भएर मैले उहाँलाई चाहिँ नि थोरै पछाडि सार्न खोज्दैछु, त्यसको लागि मैले माफी मागेँ र अहिले म मेरो स्क्रिनमा स्वागत गर्न गइरहेको छु सविता बरालजीलाई। मैले अघि भनिसकेँ, उहाँ प्रज्ञा प्रतिष्ठानको कविता प्रतियोगितामा तृतीय स्थान ल्याउन सफल हुनुभएको थियो, त्यसकारण उहाँलाई स्वागत गर्दै मैले मेरो स्क्रिनमा स्वागत गर्न चाहेँ सविता बरालजीलाई। यसपछि तयारी अवस्थामा रहिदिनु हुन रविन्द्र भट्टराईज्यूलाई अनुरोध गर्छु।
हार्दिक नमस्कार सबै आदरणीय व्यक्तित्वहरूमा। यो अवसरको लागि साहित्य चौतारी युके, विशेष गरी आदरणीय कविवर दुष्यन्त भट्टराईज्यूमा हार्दिक आभार प्रकट गर्छु। मलाई यहाँ जोडिनको लागि यहाँले लिङ्क पठाएर निमन्त्रणा दिनुभयो। आभार प्रकट गर्दै म यसै वर्ष कविता महोत्सव 2078मा तृतीय स्थान हासिल गर्न सफल कविता नै म यहाँ सुनाउँदैछु। आमा म आएँ अब शीर्षकको कविता शार्दूल विक्रीडित छन्दमा उन्ने प्रयास गरेकी छु। कविता सुरु हुन्छ यसरी। हाँस्छन् शैल मनुष्य पल्लवित छन्, बोल्छन् शिला गौरव, इन्द्रेणीमय जात धर्म थरले छर्छन् सुधा सौरभ। यस्तो सृष्टिकला अमूल्य निधिको बोकी महासागर, थोपो खोज्न कतै म जान्न जननी आए माए अब। थोपो खोज्न कतै म जान्न जननी आए माए अब। मिठो स्वागत बुद्धको शयरमा पस्कन्छ गिर्जा घर, मेरो वैदिक ज्ञान तर्छ जगमा विज्ञानको सागर। रोदी मादल धान नाच जितिया बन्धुत्वका रक्षक, गाउँ गान सयौं थुँगा सँगसँगै आमा माए अब। गाउँ गान सयौं थुँगा सँगसँगै आमा माए अब। टोपी बखु तयार छन् सडकमा नाङ्गा नरोउन् कतै, किङ कर्तव्य विमूढ बन्न नपरोस् भोकाहरूले अझै। यार्चा गुम्बु चिराइतो कलुषता निर्मूल पार्दै सब, बाँच्ने विश्व बचाउने रहरले आऊ माए अब। बाँच्ने विश्व बचाउने रहरले आऊ माए अब। मेरा पाउ समृद्ध छन्, शिर उचो, छाती खुला निर्मला, सीमामा बलभद्रका कलमले गर्दैछु हस्ताक्षर। साझा लक्ष्य विकासको मुलुकमा मेची र कालीसँग, नौला द्वार सुशान्तिका प्रगतिका खोलेर आए अब। नौला द्वार सुशान्तिका प्रगतिका खोलेर आए अब। बोकी माथामा विश्व साथ नउठे के काम यो शैलको, कोशी झैँ अविश्रान्त बग्न नसके के अर्थ यो सैरको। मेरा शैल शिखा सुरम्य सरिता साँचेर राखौँ सब। मेरा शैल शिखा सुरम्य सरिता साँचेर राखौँ सब। आफ्नै आँगनमा निचोर्न पसिना आमा माए अब। आफ्नै आँगनमा निचोर्न पसिना आमा माए अब। आफ्नै आँगनमा निचोर्न पसिना आमा माए अब। हस्, धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद सविता बरालज्यूलाई, यति मग्नमुग्ध लयात्मक कविता सुनाइदिनु भयो हामीलाई। फेरि पनि हजुरलाई मैले धन्यवाद दिएर हजुर तृतीय स्थान हासिल गर्नुभएकोमा हजुरलाई पुनः पनि हामीले स्वागत गऱ्यौँ, धन्यवाद दिन चाह्यौँ।
हार्दिक आभार प्रकट गर्छु यहाँलाई।
हजुर, कार्यक्रम अगाडि बढाउने क्रममा म मेरो स्क्रिनमा स्वागत गर्न गइरहेको छु रविन्द्र भट्टराईज्यूलाई। मैले देखिरहेको छु उहाँ दुईजना हुनुहुन्छ, सायद उहाँले दुवैजनाले भन्न चाहनुहुन्छ कि एकजनाले भन्नुहुन्छ अर्कोले सुन्नुहुन्छ, मलाई थाहा भएन। र यसपछि हजुर, यसपछि चाहिँ तयारी अवस्थामा रहिदिनु हुन हाम्रो अमितजीलाई मैले चाहिँ नि अनुरोध गरेँ।
नमस्कार।
हजुर रविन्द्रजी, हजुरलाई स्वागत गर्छु।
हजुर नमस्कार सबैजनालाई। म के अरे काठमाडौँबाटै हो, नेपालबाटै। र मलाई चाहिँ यो यसको यो चाहिँ सूचना दिनुभएको चाहिँ गङ्गा भण्डारीले हो। म केही गद्य कविता लेख्छु, केही अलिअलि छन्दमा लेख्न कोसिस गर्छु, तर मेरो कविता प्राय छन्दको चाहिँ छन्द हुँदैन, सिलोक हुन्छ। तर पनि म बेला बेलामा प्रयास गरिराख्छु। र आज चाहिँ मलाई छन्दमा काम गर्दाखेरि पर्ने एउटा अप्ठ्यारो के छ भने म भाषासँग सम्बन्धित भएरै काम गर्छु, अरू गद्य फाँटको लेखन सम्पादनको काम गर्छु। छन्दमा ह्रस्व र दीर्घको स्वर तान्न पाइने गरी ह्रस्वलाई दीर्घ, दीर्घलाई ह्रस्व बनाउन पाइन्छ भन्ने एउटा नियम त छ, तर त्यो यता गद्य सम्पादन गर्दा भाषाको नियमले नमान्ने गरी, जस्तो गरीलाई ह्रस्व लेख्न नसकिने, दीर्घै लेख्नुपर्छ यतापट्टि गरी लेख्दा भन्ने भएको हुनाले म त्यो छन्दको शास्त्रीयताभित्र बाँधिएर जान नसक्ने भएको हुनाले मैले मेरो लेखाइलाई सिलोकै भन्ने गरेको छु। आज चाहिँ म एउटा छोटो कविता सुनाउँछु, त्यो छन्दगत सिलोकै रूपमा। र मेरो कविताको शीर्षक छ डकार नआउने खाना। आश्चर्यले युक्त छ जिन्दगानी, आश्चर्यले युक्त छ जिन्दगानी, जताततै देख्छु धनै कहानी।
आश्चर्यले युक्त छ जिन्दगानी, जताततै देख्छु धनै कहानी, सर्वत्र मानिन्छ उही अपार, आउन्न कहिल्यै धनको डकार। मुसो पनि सञ्चय गर्छ गर्छ, आखिरमा त्यो उ नखाई मर्छ। मुसो पनि सञ्चय गर्छ गर्छ, आखिरमा त्यो उ नखाई मर्छ। तथापि यो लोभ महा अपार, आउन्न कहिले धनको डकार। तथापि यो लोभ महा अपार, आउन्न कहिले धनको डकार। कमाउनै निम्ति धपेडी चल्छ, कमाउनै निम्ति धपेडी चल्छ, भनिन्छ रोपौँ अनि मात्र फल्छ, भनिन्छ रोपौँ अनि मात्र फल्छ, बनिन्छ सारा किन लम्पसार, बनिन्छ सारा किन लम्पसार, आउन्न कहिल्यै धनको डकार। अब अन्तिम श्लोक। दौडन्छ सारा उसकै पछाडि, दौडन्छ सारा उसकै पछाडि, सेयर लगानी घर जोर गाडी, सेयर लगानी घर जोर गाडी, छक्का र चौका सबकै पुकार, छक्का र चौका सबकै पुकार, नआउनाले धनको डकार। धन्यवाद।
धेरै धन्यवाद राजेन्द्र भट्टराईज्यूलाई, यति मिठो श्लोक कविता सुनाइदिनु भयो। हामीले त मन्त्र मात्रै श्लोकमा पढेको सुनेका छौँ, कविता पनि श्लोकमा हुँदो रहेछ। फर्स्ट टाइम मैले सुनेको हो, मेरो अज्ञानता रहेछ भने मलाई माफ गरिदिनु होला। आज हामी साहित्य चौतारीको 55औं श्रृङ्खलामा छौँ। मैले भन्न लागेको चाहिँ हाम्रो रविन्द्रजीसँग हजुरको सायद धर्मपत्नी हुनुहुन्छ होला, उहाँको पनि छोटो परिचय हामीलाई जान्न मन लाग्यो, सँगै हुनुहुँदो रहेछ, त्यही भएर मैले हजुरलाई पनि स्वागत गरेँ है।
हजुर।
मेरो माइतीदेखि भनिदिनु त आफै।
नाम चाहिँ
आफै
उनले मलाई भनिदिनु भन्दैछन् होइन, उनको नाम लक्ष्मी घिमिरे हो, उनको माइती तेह्रथुम हो,
होइन, हुन्छ अब हजुर।
अनि गङ्गा भण्डारी चाहिँ उनको दिदी हुनुहुन्छ।
ए हजुर, साहित्य चौतारीमा हजुरलाई मैले स्वागत गरेँ र हजुर पनि साहित्य मन पराउनुहुन्छ भन्ने चाहिँ मैले बुझेँ यसबाट चाहिँ होइन। मेरो पनि कुनै पनि लेखाइमा मन लागे पनि नलागे पनि मेरो हस्बेन्ड, मेरो अब पतिदेव होइन, उहाँ नै हो पहिलो श्रोता चाहिँ। मन नलागे पनि नलागे पनि उहाँले चाहिँ सुन्नै पर्छ। त्यस्तै अब हजुरले पनि होइन हाम्रो राजेन्द्रजीको कविताको रचनाको पहिलो श्रोता
रविन्द्र भन्नु न हजुरले।
हजुर रविन्द्रजीको पहिलो श्रोता चाहिँ हजुरै हुनुहुन्छ होला।
अर्कै मान्छे जस्तो लाग्यो नि राजेन्द्र भन्ने त मलाई।
मेरो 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 श्रोता उहाँ नै हो।
ल हेर्नु, अब मैले यो 10 औँला 10 औँला जोडेर माफी मागे नाम उ
पहिलो।
हस् हस् हजुर।
गरेकोमा, तर यस्तो यो अगाडि नै धर्मपत्नीको अगाडि नामै परिवर्तन गरिदिँदा चाहिँ जघन्य अपराध गरेकै हो।
मलाई अलिक गाह्रो भयो।
त्यसको लागि चाहिँ हजुर, त्यसको लागि चाहिँ मैले माफी मागेँ। अलिकति खोइ मेरो यसमा चाहिँ अलिकति मैले सुधार्नुपर्ने कुरा नै छ, मैले फेरि पनि माफी मागेँ। नाम चाहिँ म कहिलेकाहीँ कसलाई के कसलाई के भनिदिरहेको हुन्छु, तर
त्यसो भइरहन्छ।
त्यस्तो भइरहन्छ।
हजुर। अर्को कुरा, हामी चाहिँ आज साहित्यिक चौतारीको 55औं श्रृङ्खलामा छौँ र हामीसित योगराजजी हुनुहुन्छ बिएफबी रेडियोबाट होइन। उहाँले चाहिँ तपाईँहरूको रचनाहरू चाहिँ रेकर्ड गरिरहनु भएको छ भन्ने मलाई लागेको छ र उहाँले चाहिँ आफ्नो स्टुडियोमा समय मिलाएर हजुरहरूको रचनाहरू चाहिँ नि सुनाउनुहुन्छ। यो चाहिँ नि हाम्रो एउटा गोर्खा रेडियो हो, गोर्खा फ्यामिली गोर्खाको लागि गरेको रेडियो हो र उहाँले चाहिँ नि साहित्यिक उत्थानको लागि चाहिँ ठुलो हेल्प गर्नुभएको छ हामीलाई। विभिन्न समयमा साहित्यिक रचनाहरूलाई सङ्कलन गरेर रेडियो मार्फत सुनाइदिनुहुन्छ। उहाँले चाहिँ सुनिरहनु भएको छ, अवश्य पनि उहाँले रेकर्ड गरिरहनु भएको छ र यहाँहरूको रचनाहरू चाहिँ नि बेलायतको रेडियोबाट चाहिँ नि छिटै बज्नेछ। यस्तो भएको खण्डमा चाहिँ मैले कहिले आउँछ हजुरहरूलाई जानकारी दिनेछु। हस्, यति चाहिँ मैले थोरै जानकारी दिन चाहेँ। अघि मैले भनेअनुसार, अघि मैले अनुरोध गरे अनुसार चाहिँ मैले अमितजीलाई चाहिँ नि स्क्रिनमा स्वागत गर्न चाहेँ। यसपछि तयारी अवस्थामा रहिदिनु हुन प्रतिमा केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद। मलाई सुन्दै हुनुहुन्छ सबैले?
हजुरको फोटो एकतिर मान्छे एकतिर आयो, कता हेरौँ भयो कि मलाई चाहिँ।
त्यसो यो यता मेरो अड्कियो अर्को स्क्रिन चाहिँ।
हजुर
त्यही भएर ब्याकअप राखेको ठिकै भएछ। हुन्छ, म यतै कन्सन्ट्रेट गरेँ ल, यतै हेर्नु। धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालिका अहिल्या सुवालज्यूलाई र विशेष गरी साहित्य चौतारीका अध्यक्ष हाम्रो चाहिँ अब एकदमै म चाहिँ मित्रवत संस्थै लिन्छु, हाम्रो विश्व नेपाली साहित्य महासङ्घ साउथ युकेको प्राय कार्यक्रममा आइराख्नुहुन्छ हाम्रो साहित्य चौतारीको टिमले, र यो चाहिँ एउटा उपयुक्त अवसर पनि लागिरहेछ। मैले औपचारिक हिसाबले यहाँलाई धन्यवाद दिने यहाँहरूकै कार्यक्रममा आएर, र मेरो यो चाहिँ पहिलो हो साहित्य चौतारीमा सम्भवतः। आज चाहिँ संयोगवश जोडिने मौका पाएँ। म यहाँहरूलाई चाहिँ हार्दिक धन्यवाद पनि दिन चाहन्छु र बधाई पनि। 55 श्रृङ्खला चाहिँ यो ठुलै उपलब्धि जस्तो लाग्छ होइन, अर्धशतक नाघिसकेको। चाँडै सयौँ श्रृङ्खलामा चाहिँ यहाँहरूको सिर्जनाहरू सुन्न पाऊँ, म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु संस्थागत र व्यक्तिगत तर्फबाट। र यहाँ एकजना हाम्रो चेली पनि देखेँ, हाम्रो सविता बराल होइन, उहाँको भर्खरै तेस्रो यो नेपाल प्रज्ञा प्रतिष्ठानको यसपालि चाहिँ भर्चुअली नै भएको थियो, राष्ट्र कविता महोत्सवमा तृतीय हुनुभएको रहेछ। उहाँलाई पनि बधाई दिन चाहन्छु। र धेरै मेरो लागि चाहिँ कतिपयहरू चिर परिचित हुनुहुन्छ, केही नौलो। म संक्षिप्त परिचय दिएँ। म चाहिँ अमित थेवे, अहिले बेलायतमै छु र विश्व नेपाली साहित्य महासङ्घ साउथ युकेको म अहिले सचिव। म यति नै भएँ। घर चाहिँ मेरो नेपालमा पूर्वै हो, ताप्लेजुङ हुँदै धरान हो। यहाँ अघि हात्तीसारको कुराहरू आउँदाखेरि कता कता म चाहिँ त्यहाँ धरानमै पुगिरहेको थिएँ। यहाँ हाम्रो अमेरिकामा पुग्नु भएको रहेछ सरहरू। म त्यो ठाउँमा माथि पढेको छु, फेरि म माथि विजयपुर पढेँ हो, त्यही भएर त्यो बाटो चाहिँ एकदमै चिरपरिचित छु म, त्यो ढुङ्गे बाटोहरू।
अमेरिका होइन, हात्तीसार पढ्ने यहाँ बेलायतमा पनि छ।
बेलायतमा हजुर धेरै हुनुहुन्छ। बासु शर्मा सर पनि उहाँ सङ्खुवासभा होइन, उहाँको जस कुराहरूमा पूर्वको साथीहरू देख्दाखेरि एकदम खुसी पनि लाग्छ। पश्चिमको पनि
हजुर हजुर, सङ्खुवासभा अब त तेह्रथुम ताप्लेजुङ यस्तो छ। हात्तीसार भनेपछि त होइन दुष्यन्तजी, हात्तीसार
हात्तीसार त पढेको मात्रै हो, घर त मेरो पनि झापा हो।
होइन, म पनि त पढेकै हो नि हात्तीसार त।
हजुर ल हुन्छ, एकदम खुसी लाग्यो। मेरो आज त्यस्तो धेर छैन, अनुमति पायो भने एउटा छोटो एउटा सानो सिर्जना चाहिँ वाचन गर्छु। यो अस्ति भर्खर निकै चर्चामा आएको थियो, यो यहाँले पनि सुन्नुभयो होला, खुवालुङ कि खुवालुङ भन्ने कुराहरू एकदमै आएको थियो। अब अलिक बढी पूर्वकै मान्छे भएको हुनाले पूर्वकै कुरा उठाउने अनुमति चाहे। एकदम छोटो छ, यहाँले धैर्यतापूर्वक ग्रहण गरिदिनु होला। शीर्षक चाहिँ फरक छ, तर यो विषय चाहिँ खुवालुङकै विषयमा उठायो हो। फरक फरक त छ, हामी बिच धेरै नै फरक छ, फरक त छ। तिमीहरू फगत लेउ लागेको ढुङ्गा देख्छौ, स्टिम बोटबाट कुद्ने खोला देख्छौ, बालुवामा सुतेर घाम ताप्ने तट, घुमन्तेहरूका लागि फिसिङ स्पट, उच्छ्वासहरूका निम्ति एउटा अवरोध न देख्छौ। हामीहरू सभ्यता सुरु भएको घर देख्छौ, पुर्खाहरूको तिर्खा मेट्ने पानी देख्छौ, माझीको थकान मेट्ने किनार, माछाका भुराहरू खेल्ने संसार र चकनाचुर भइरहेको तिम्रो अहङ्कार देख्छौ। हामी बीच फरक त छ। धन्यवाद।
धेरै धेरै धन्यवाद अमितजी, हाम्रो साहित्य चौतारीमा हजुरलाई स्वागत छ र यति मिठो केही त फरक छ कविता सुनाइदिनु भयो। अवश्य पनि हामी साहित्य चौतारी भनौँ, विश्व साहित्य यात्रा भनौँ र विभिन्न साहित्यिक नामहरूले चिने तापनि हामी साहित्य मन पराउने साहित्यिक मनहरू हौँ होइन। र साहित्य भनेको साहित्यको कुनै नाम हुँदैन, कुनै जात हुँदैन, कुनै धर्म हुँदैन। यो हामी सबैको लागि एउटा पानी जस्तै नभई नहुने, हामी जो साहित्य मन पराउँछौँ त्यस्तो हो। हजुर।
अहिले चाहिँ भर्खरै भवानी खतिवडा जोडिनु भएको छ है, हाम्रो अर्को हप्ताको अतिथि हुनुहुन्छ।
मैले देखेँ, मेरो स्क्रिनमा भवानी हुनुहुन्छ, मैले भिडियो चाहिँ देखिनँ, नाम चाहिँ देखेँ। मैले उहाँलाई एकदमै साहित्य चौतारीमा हजुर हृदयदेखि स्वागत गरेँ।
उहाँलाई पनि स्वागत गरौँ है।
हजुरको भिडियो खोल्न मिल्छ भने चाहिँ नि भिडियो हजुर हजुर हाम्रो साहित्य चौतारीमा हजुरलाई स्वागत छ है।
नमस्कार नमस्कार।
हजुर, हामी साहित्य रचनाहरू पनि सुन्दैछौँ, अलिअलि कुराहरू पनि सुन्दैछौँ, अलिअलि परिचय पनि हुँदैछ। त्यसै क्रममा हामी भर्खर हामीले अमितजीको एउटा मिठो रचना सुन्यौँ र कार्यक्रम अगाडि बढाउने क्रममा हामी छौँ र मैले अघि नै भनेअनुसार मैले हाम्रो स्क्रिनमा मैले स्वागत गर्न चाहेँ प्रतिमा केसीज्यूलाई र यसपछि चाहिँ नानु राणा थापाज्यू तयारी अवस्थामा रहिदिनु हुन अनुरोध गर्दछु।
हजुर, धन्यवाद अहिल्याजी। आज साहित्य चौतारीका संस्थापकज्यू, सञ्चालकज्यू र आजको यस श्रृङ्खलामा उपस्थित हुनुहुने सम्पूर्ण साहित्यिक व्यक्तित्वहरूलाई मैले हार्दिक नमन गर्न चाहेँ। र त्यसै गरी अहिले भर्खर भएको कविता महोत्सवमा तृतीय स्थान प्राप्त गर्नुभएका सविताजीलाई मैले हार्दिक बधाई भन्दै मेरो आफ्नो मुक्तक, म दुईवटा मुक्तक वाचन गर्न चाहन्छु। र अहिल्याजीले अघि परिचय पनि भन्नुभएको थियो, म चाहिँ नेपालमा मेरो माइती घर गुल्मी र घर चाहिँ रूपन्देही जिल्ला र हाल म बेलायतको रेडिङमा बस्छु र कहिलेकाहीँ मुक्तक, गीत, गजल लेख्ने पनि गर्छु। र त्यसै क्रममा आज मैले यहाँहरूलाई गत वर्ष 2 वर्ष अगाडि हामीले एउटा मुक्तक महक भनेर एउटा मुक्तक सङ्ग्रह निकालेका थियौँ मुक्तक प्रतिष्ठान बेलायतले, र त्यही मुक्तक सङ्ग्रहबाट मैले दुईवटा मुक्तक यहाँहरूलाई वाचन गरेर सुनाउन गइरहेकी छु। मेरो मुक्तक। विकास र निकासको लागि केवल सोच बदलिनुपर्छ। यो देशमा इच्छा शक्ति भएको युग मानव जन्मिनुपर्छ। विकास र निकासको लागि केवल सोच बदलिनुपर्छ। यो देशमा इच्छा शक्ति भएको युग मानव जन्मिनुपर्छ। देश बदल्न करिब 1 मिनेट भए काफी हुन्छ जब तब। देश बदल्न करिब 1 मिनेट भए काफी हुन्छ जब तब। राष्ट्रभक्तमा देश प्रेमको आगो रकेट झैँ सल्किनुपर्छ। जब राष्ट्रभक्तमा देश प्रेमको आगो रकेट झैँ सल्किनुपर्छ। यहाँ छन्द कविता सुनेको हामी सुनिरहेका छौँ धेरै जसो। छन्द कविताको अगाडि यहाँ मुक्तक वाचन गर्दाखेरि यो मुक्तक चाहिँ मुक्तकले कस्तो रूप लिएला भनेर म आफै अचम्म पनि परिरहेको छु होइन। मलाई पनि छन्द कविता बेसरी मनपर्छ, तर लेख्न चाहिँ अहिले लेखिरहेको छैन। र मेरो दोस्रो मुक्तक, साँझ बिहानको छाक टार्दा कर्जा छ जताततै, महलबाट देखिँदैन गरिबलाई मर्का छ जताततै। साँझ बिहानको छाक टार्दा कर्जा छ जताततै, महलबाट देखिँदैन गरिबलाई मर्का छ जताततै। गनाइरहेछ भ्रष्टाचार सुकिलाहरूको टाई सुटमा, गनाइरहेछ भ्रष्टाचार सुकिलाहरूको टाई सुटमा, यस्तै महामानवहरूको धेरै धेरै चर्चा छ जताततै, यस्तै महामानवहरूको धेरै धेरै चर्चा छ जताततै। हस् त, नमस्कार।
धेरै धेरै धन्यवाद प्रतिमाजी, हजुरको यति चोटिलो मुक्तकको लागि। हामीले छन्द कविता छन्द कविताकै रूपमा ग्रहण गर्यौँ। हजुरको
प्रतिमाजी।
हजुर।
कर्दको आफ्नै काम हुन्छ, हँसियाको आफ्नै हुन्छ, खुर्पाको आफ्नै हुन्छ, खुकुरीको आफ्नै हुन्छ, काट्ने त सबैको, तर सबैले आफ्नो तरिकाले काट्छन् कि, त्यस कारणले मुक्तकको रूप मुक्तकै हुन्छ। त्यसलाई छन्द कविताले पनि भेट्न सकिँदैन, गद्य कविताले पनि भेट्न सक्दैन।
हजुर। ल, म फेरि नमन गरेँ यहाँहरूलाई यो मुक्तकको उसको लागि म यहाँहरूलाई फेरि मुक्तक प्रतिष्ठान बेलायतबाट यहाँहरू सबैलाई नमन गर्दछु।
हामीले 20 लाइनमा छन्द कविता 20 लाइनमा लेखेर भन्ने कुरा तपाईँहरू 4 लाइनमा भन्नुहुन्छ, त्यो नै सबभन्दा ठुलो सफलता हो। धन्यवाद त्यसको लागि।
धन्यवाद दुष्यन्तजी।
धेरै धेरै धन्यवाद दुष्यन्त भट्टराईज्यूलाई, भन्नुपर्ने सबै भनिदिनु भयो र मैले धन्यवाद दिएँ र प्रतिमाजीलाई पनि यति मिठो चोटिलो मुक्तकको लागि धन्यवाद दिएँ। अब मैले स्क्रिनमा बोलाउन चाहे नानु राणाज्यूलाई। मैले देखिरहेको छु मन्दा पौडेलजी हुनुहुन्छ र भवानी खतिवडाजी पनि मेरो स्क्रिनमा हुनुहुन्छ। नानु राणाजी पछि मैले मन्दा पौडेलजीलाई स्वागत गरेँ र म अन्त्य अन्त्यतिर हामी छौँ। कसैले केही दोहोऱ्याउने हो भने चाहिँ मलाई म्यासेज गर्नुहोला, नभए बासु सरलाई पनि म्यासेज गर्नु सक्नुहुन्छ। अन्त्यमा चाहिँ मैले भवानीजीलाई राख्न चाहेँ किनभने उहाँ पनि छन्दमा बढी दखल दिनुहुन्छ। त्यसै कारण मैले अन्त्यतिर चाहिँ नि भवानीजीलाई राखौँ भन्ने मेरो आफ्नो सोच छ।
त्यसको लागि फेरि म माफी पनि चाहेँ। मैले आफ्नो स्क्रिनमा स्वागत गर्न चाहेँ नानु राणा थापाज्यू युकेबाट, त्यसपछि मन्दा पौडेल।
हार्दिक धन्यवाद कार्यक्रम प्रस्तोताजी अहिल्याजी, अनि साथै सम्पूर्ण साहित्यिक चौतारी युके का अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूमा हार्दिक नमन। साथै यहाँ उपस्थित हुनुभएको सम्पूर्ण साहित्यकारज्यूहरूमा हार्दिक आभार, साथै हार्दिक के अरे नमन गर्दै म मेरो परिचय, म नानु राणा, मेरो जन्मस्थान तनहुँ, घर स्याङ्जा, हाल स्विन्डनमा बस्छु, बेलायतको स्विन्डनमा। म पनि सानो यसो कहिलेकाहीँ कविता अलिअलि मुक्तकहरू लेख्ने प्रयास गर्दछु। त्यस्तो म त्यस्तो उ त छैन, सिक्दैछु हजुर। यहाँ अनि म यहाँ अहिले चाहिँ सुन्न भनेर पसेको, समय पाइहालेँ, यसको लागि एकदम आभार व्यक्त गर्दछु। र म पनि दुईटा मुक्तक भन्ने प्रयास गर्दैछु। समयको लागि यहाँहरूलाई धेरै धन्यवाद। मुक्तक। फर्केर आउँदैन कहिल्यै बगेको खोली, दिनु र खानु त त्यस्तै हो मात्र हो बोली। फर्केर आउँदैन कहिल्यै बगेको खोली, दिनु र खानु त त्यस्तै हो मात्र हो बोली। जति बाँड्यो त्यति बढ्ने केवल माया र विद्या हो रे, जति बाँड्यो त्यति बढ्ने केवल माया र विद्या हो रे। कसले जानेको छ र यहाँ के हुन्छ भोलि, कसले जानेको छ र यहाँ के हुन्छ भोलि। न नारी बिना चल्छ न त पुरुष बिना यो संसार, अब नारी पुरुष सराबर हुनुपर्छ एकअर्काको सार। न नारी बिना चल्छ न त पुरुष बिना यो संसार, अब नारी पुरुष सराबर हुनुपर्छ एकअर्काको सार। माटोको भर ढुङ्गा, ढुङ्गाको भर माटो, नङ मासु जस्तै। माटोको भर ढुङ्गा, ढुङ्गाको भर माटो, नङ मासु जस्तै। उज्यालो नै कहाँ हुन्छ नारी बिनाको घरबार, उज्यालो नै कहाँ हुन्छ नारी बिनाको घरबार। धन्यवाद। साथै तृतीय स्थान प्राप्त गर्नुहुने सविताजीमा हार्दिक बधाई अनि शुभकामना प्रकट गर्दछु र समयको लागि यहाँहरूमा एकदम धेरै आभार प्रकट गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद नानु राणा थापाज्यूले। दुष्यन्त सरले भन्नुभयो जस्तै उहाँले 4 लाइनमा पुरै नारी र पुरुषको यथार्थ चित्रण संसारमा गरिदिनु भयो। मुक्तकको विशेषता पनि सायद यही होला, थोरैमा थोरै शब्दहरूमा 4 लाइनमा सबै त्यसले भनी सिद्धाउँदछ, सबै कुराहरू त्यसैमा खुलेको हुन्छ। हजुरलाई फेरि पनि धन्यवाद। हजुर मन्दा पौडेलजी, हजुरलाई मैले हाम्रो स्क्रिनमा स्वागत गर्न चाहेँ र यसपछि तयारी अवस्थामा रहिदिनु हुन भवानी खतिवडाज्यूलाई म अनुरोध गर्दछु।
हजुर, हार्दिक धन्यवाद। आदरणीय यस कार्यक्रमका आदरणीय यस साहित्य चौतारी युकेका संस्थापकज्यू, कुशल कार्यक्रम प्रस्तुता आदरणीय अहिल्या कुँवरज्यू, त्यसै गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण माननीय, सम्माननीय, आदरणीय लगायत सम्पूर्ण सम्पूर्ण साहित्य प्रेमी मनमुटुहरूमा हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। म मन्दा पौडेल, हाल काठमाडौँ नेपालबाट। मलाई यस कार्यक्रममा जोडिने अवसर दिनुभएकोमा आदरणीय म्याम कमला महतज्यूप्रति हार्दिक आभार व्यक्त गर्दै भर्खरै मात्र सम्पन्न भएको राष्ट्रव्यापी कविता नेपाल प्रज्ञा प्रतिष्ठानले आयोजना गरेको कवितामा तृतीय स्थान हासिल गर्न सफल हुनुभएका आदरणीय कविज्यू सविता बरालज्यूमा हार्दिक बधाई व्यक्त गर्दै अहिलेलाई भने म मेरो गद्य कविता वाचन गर्ने अनुमति चाहन्छु। हजुर, मेरो गद्य कविताको शीर्षक छ प्रश्न देश चलाउनेलाई। भन्न त भनिन्छ यो देशलाई धेरै जातको एउटै साझा फुलबारी। भन्न त भनिन्छ यो देशलाई धेरै जातको एउटै साझा फुलबारी। आज देश चर्को खडेरीमा जलिरहेको छ, तर खै कहाँ छ शीतल दिने चौतारी। आज देश चर्को खडेरीमा जलिरहेको छ, तर खै कहाँ छ शीतल दिने चौतारी। सदा मुस्कान बाँड्ने नेपालीको शान अनि विश्वको शिर सगरमाथा किन झुक्न खोज्दैछ यहाँ? मेरो प्रश्न देश चलाउनेलाई, मेरो देशले कस्तो पाटो रोज्दैछ यहाँ?
किताब च्यापेर स्कुल जाने उमेरका कैयौँ बालबालिका नदी किनारमा गिट्टी कुट्न बाध्य छन्। किताब च्यापेर स्कुल जाने उमेरका कैयौँ बालबालिका नदी किनारमा गिट्टी कुट्न बाध्य छन्। स्नातक स्नातकोत्तर सकेका नेपाली युवा युवती खाडीमा भेडा चराउन बाध्य छन्। कुन मुखले भनौँ, कुन दिमागले सोचौँ, मेरो देशमा लोकतन्त्र आएको छ। कुन मुखले भनौँ, कुन दिमागले सोचौँ, मेरो देशमा लोकतन्त्र आएको छ। फेरि पनि मेरो प्रश्न देश चलाउनेलाई, झुपडीमा रहनेलाई लोकतन्त्रले के उपहार ल्याएको छ? फेरि पनि मेरो प्रश्न देश चलाउनेलाई, झुपडीमा रहनेलाई लोकतन्त्रले खै के उपहार ल्याएको छ? गरिए अरे सन्धि र सम्झौता, गरिए अरे सन्धि र सम्झौता, बनाइए अरे विकासका बक्यौताहरू, बुनिए अरे परिवर्तनको सपना, चुनिए अरे देश हाँक्ने व्यक्तित्वहरू। मर्छन् जनता वर्षेनी ती दुर्गम भेगका औषधि मूलोको अभावमा। मर्छन् जनता वर्षेनी हजारौं ती दुर्गम भेगका औषधि मूलोको अभावमा। फेरि पनि मेरो प्रश्न देश चलाउनेलाई, के सम्बोधन गर्यौ त तिमीले ती जनताको नाममा? फेरि पनि मेरो प्रश्न देश चलाउनेलाई, के सम्बोधन गर्यौ त तिमीले ती जनताको नाममा? कैयौँ नेपाली चेलीहरू दिन दहाडै बेचिन्छन् कोठीमा। कैयौँ नेपाली चेलीहरू दिन दहाडै बेचिन्छन् कोठीहरूमा र लुटिन्छन् तिनका अस्मिताहरू, र लुटिन्छन् तिनका अस्मिताहरू। यस्तै छ अर्को पीडा धरतीमा फुल्न नपाउँदै, यस्तै छ अर्को पीडा धरतीमा फुल्न नपाउँदै आफ्नै संरक्षकबाट चुडिन्छन् बालिकाहरू, आफ्नै संरक्षकबाट चुडिन्छन् बालिकाहरू। लुटपाट हत्या हिंसा जाल झेल चलिरहेछ दिनानुदिन। लुटपाट हत्या हिंसा जाल झेल चलिरहेको छ दिनानुदिन। फेरि पनि मेरो प्रश्न देश चलाउनेलाई, खै कहाँ छ हाम्रो देशमा अधिकार अनि संरक्षकको कानुन? खै कहाँ छ हाम्रो देशमा अधिकार अनि संरक्षणको कानुन? ठुलो त्याग समर्पण धेरैको बलिदानपछि पुर्खाले सिन्चिएको मेरो देशलाई, ठुलो त्याग समर्पण धेरैको बलिदानपछि पुर्खाले सिन्चिएको मेरो देशलाई किन गिद्धे नजर लगाई अङ्गभङ्ग पार्छौ यसलाई? किन गिद्धे नजर लगाई अङ्गभङ्ग पार्छौ यसलाई? संस्कार बेच्यौ संस्कृति बेच्यौ, संस्कार बेच्यौ संस्कृति बेच्यौ, इमान अनि इज्जत बेच्यौ। संस्कार बेच्यौ संस्कृति बेच्यौ, इमान अनि इज्जत बेच्यौ। फेरि पनि मेरो प्रश्न देश चलाउनेलाई, परिवर्तनको नाममा कि त सिङ्गो देशै बेच्यौ? फेरि पनि मेरो प्रश्न देश चलाउनेलाई, देश चलाउनेहरूलाई परिवर्तनको नाममा कि त सिङ्गो देशै बेच्यौ, परिवर्तनको नाममा कि त सिङ्गो देशै बेच्यौ। हजुर, हस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद मन्दा पौडेलजी। एउटै कवितामा हजुरले नेपालको सर्वचित्र विवरण गरिदिनु भयो। अवश्य पनि हामी आफ्नो देश सम्झिँदाखेरि हामीलाई अति मनमा पीडा हुन्छ, अति दुःख लाग्छ। के गर्नु, बुझ्नेले कुरा नबुझेपछि मनमा पिर त पर्ने नै भयो भन्ने भएको छ है। हाम्रो अलिकति नेताहरूले थोरै मात्रै 1% मात्रै देशको लागि सोचिदिने हो भने पनि यो पीडा केही न थोरै भए पनि कम हुन्थ्यो। तर व्यवस्था बाध्यता भनौँ कि के भनौँ होइन, उहाँहरूले चाहिँ हाम्रो कुराहरू सुनिदिनुहुन्न। अघि पनि मैले भने, हाम्रो नेताहरूले थोरै पनि साहित्य मन पराइदिने भए चाहिँ अघि जति हामी देशको बारे लेख्छौँ, जति हाम्रा प्राकृतिक कुराहरूको बारे लेख्छौँ, उहाँहरूले पनि थोरै बुझिदिनुहुन्थ्यो होला। तर उहाँहरूलाई साहित्य मन पर्दैन, के गर्नु? हामी टाढा बसेर मन दुखाउन बाहेक केही गर्न सकिरहेको छैनौँ।
यही प्रसङ्गमा मैले थोरै केही जोड्न खोजेँ, समय उपलब्ध गराइदिनु भयो, हार्दिक धन्यवाद।
मैले सुने।
यो कविता चाहिँ मैले करिब 2-3 वर्ष अगाडि एउटा प्रतियोगितामा वाचन गरेको थिएँ, जहाँ चाहिँ मैले प्रथम स्थान हासिल गर्न पनि सफल भएको थियो। यो कविता त्यो बेलाको सन्दर्भमा थियो, तर अहिले पनि उस्तै छ मेरो देशको परिस्थिति, त्यही भएर मैले यहाँ वाचन गर्ने जमर्को गरेँ। के कस्तो भयो, सुझाव सल्लाहको अपेक्षा पनि छ हजुरहरूबाट।
हजुर, धेरै धन्यवाद हजुरलाई होइन। अनि प्रथम भएको कविताको लागि पनि हजुरलाई धन्यवाद दिएँ। हाम्रो देशको अवस्था जबसम्म हामीले म भनेर सुरु गर्दैनौँ तबसम्म चाहिँ सुध्रिँदैन। हाम्रो अझ पनि बानी चाहिँ नि अलिकति नेताहरूपट्टि नै सपोर्ट गर्ने छ होइन। त्यसकारण समय आउँछ, त्यो एक दिन अवश्य समय आउँछ भन्ने हामीले आशा गरौँ र सकारात्मक सोच हुनुपर्छ। धेरै धेरै धन्यवाद मन्दा पौडेलजीलाई, उहाँ नेपालबाट हुनुहुन्थ्यो। मैले मेरो स्क्रिनमा भर्खर स्वागत गर्न पाएको छु जानुका गुरागाईँजीलाई। उहाँको भिडियो त आएको छैन, तर मिल्छ भने हजुरको भिडियो खोलिदिनु हुन म अनुरोध गर्दछु जानुका गुरागाईँजी। मैले अघि पनि भने, दुई तिनचोटि दोहोऱ्याएको छु, आज हामीसित योगराज जी हुनुहुन्छ BFBS रेडियोबाट। उहाँले चाहिँ हजुरहरूको रचनाहरू रेकर्ड गर्दै हुनुहुन्छ र समय मिलाएर आफ्नो रेडियोमा हजुरहरूको रचना चाहिँ नि प्रसारण गर्नुहुनेछ। अघि मैले भनेअनुसार, अनुरोध गरे अनुसार म अब मेरो स्क्रिनमा स्वागत गर्न गइरहेको छु भवानी खतिवडाज्यूलाई। यसपछि मैले पालो दिनेछु जानुका गुरागाईँज्यूलाई।
हस्, धन्यवाद। आज म कार्यालयबाट एकदमै ढिलो घर आइपुगेँ, बिचमा अरू काम गर्दै आउँदा दुष्यन्त भाइको म्यासेज पाएँ र हतपत्त ल्यापटप खोलेर जोडिएँ। मलाई जानकारी थिएन, यो पूर्व जानकारी नभइकन अकस्मात आइपुगेँ म। र अहिले भर्खरै थाहा पाएँ मैले कविता पनि वाचन गर्नुपर्ने भन्ने थाहा पाएपछि डायरी पल्टाएँ र एउटा समसामयिक कविता कोभिड कहर, अहिलेको यो दुखाइसँगै अलिकति दुख्नु मात्रै पनि हुँदैन, अलिअलि उज्यालो पनि पर्खिनुपर्छ हामीले भनेर त्यसै सन्दर्भमा मैले एउटा कविता लेखेको छु। त्यो कविता वाचन गर्ने अनुमति चाहन्छु।
अहिल्याजी।
हजुर।
भवानी दिदी अब कुरै कुरामा यसपालिको प्रज्ञा प्रतिष्ठानको कविता प्रतियोगितामा उत्कृष्ट 41 भित्र वाचनमा छानिनु भएको कवि पनि हो है।
वाचनमा होइन? हजुर, धेरै धेरै धन्यवाद। आज हामीसित यति राम्रो हस्तीहरू हुनुहुन्छ, साहित्यिक हस्तीहरू हुनुहुन्छ कि म आफै भावविभोर भएको छु हजुरहरूलाई मैले मेरो स्क्रिनमा स्वागत गर्न पाउँदाखेरि। र यस्तो हस्तीहरूसँग हामीहरूलाई आफ्नो साहित्यिक चौतारीमा, साहित्यिक छहारीभित्र समेट्न, साहित्यिक छहारीभित्र बस्नलाई अवसर मिलाइदिनु भएकोमा दुष्यन्त सर नेपालबाट आज हामीसित हुनुहुँदैन, तर पनि कमला महतज्यू उहाँहरूलाई चाहिँ मैले मेरो स्क्रिनबाट र हामी नेपाल लिङ्क अनलाइनमा लाइभ गइरहेका छौँ, त्यसबाट पनि हार्दिक धन्यवाद तथा हार्दिक नमन फेरि पनि गरेँ।
अनि अनि अर्को कुरा, प्रतिभा निकुञ्जमा हामी सँगै छौँ। प्रतिभा निकुञ्जमा मलाई कविता सिकाउने मेरो गुरु पनि हो।
आज चाहिँ गुरु चेला एकै ठाउँमा। हजुर, एकदमै खुसी लागेको छ दुष्यन्तजी, धेरै धेरै धन्यवाद। र हजुरको छन्द कविताको के कुरा गर्नु, वर्णन गर्ने शब्दै छैन होइन। र आज यति राम्रो, यति मिठो, यति उत्कृष्ट हाम्रो रचनाहरू, मुक्तकहरू, कविताहरू, छन्द कविताहरू, गजलहरू आज हामीले हाम्रो स्क्रिनमा सुन्न पायौँ, देख्न पायौँ होइन। अवश्य पनि जसले हामीलाई जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ उहाँहरूलाई पनि मन परेको छ भन्ने चाहिँ मैले आत्मादेखि विश्वास लिएको छु। हजुर भवानीजी, हजुरलाई फेरि धन्यवाद र मैले हजुरलाई फेरि पनि स्वागत गरेँ मेरो स्क्रिनमा।
धन्यवाद छ। कविताको शीर्षक छ कोभिड कहर। मैले यहाँ सविता बहिनीको सबैले नाम लिनुभएको देखेँ, तर सविता बहिनीलाई मैले यहाँ अहिले हाल चाहिँ उपस्थित देखिनँ। बहिनीलाई धेरै पटक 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 बधाई दिएको छु। एउटा छन्द कविताले स्थान पायो, हामीलाई त गौरव लाग्छ।
उहाँ कविता सुनाएर अलिकति हतार छ भनेर बाहिरिनु भयो दिदी अघि नै।
ए ठिक छ। मैले चाहिँ यो शिखरिणी छन्दमा छ कोभिड कहर कविता, म यही कविता वाचन गर्छु अहिले। झुलेकै छन् नौला रङ्ग बिरङ्गका पुष्प लहरा, बगेकै छन् खोला मधुर गतिमा शुभ्र छहरा, डुलेकै छन् कोइली कुसुम ऋतुलाई ध्वनि दिन, भयो मान्छे मात्रै दिन दिन यहाँ ताडित किन, भयो मान्छे मात्रै दिन दिन यहाँ ताडित किन, नपाए मान्छेले विकल मनका दर्द कहना, नपाए मान्छेले जल नयनका बहन। अँध्यारोले छोप्यो सुख सयलका सुन्दर दिन, यहाँ विज्ञानीको धर्म छ अन्वेषण किन? यहाँ विज्ञानीको धर्म छ अन्वेषण किन? मनै उड्ने आँधी सरी खबरले कम्पित हुँदै बसेका छन् सारा मनुज बबुरा चिन्तित हुँदै। पठायो कसले यो विषकण कडा आहत दिन, निराशाको आगो हुरु हुरु बल्ला कति दिन। निराशाको आगो हुरु हुरु बल्ला कति दिन। विधाताको लीला विधि नियम वा खेल कसको, विषैला यो शास्ति कहर ननिको झेल कसको। डुब्यो मान्छे मात्रै विरह दहमा बन्धक हुन, स्वयं धरती माता दिन दिन भइन् थर थर किन? स्वयं धरती माता दिन दिन भइन् थर थर किन? हटोस् कालो पर्दा विपुल विपदा दुर्दिन हटोस्, पखालोस् यो पीडा लह लह हुँदै जीवन फुलोस्। चुनौती अप्ठ्यारा पर पर रहुन् हिम्मत बढोस्, दियालो आशाको सकल मनमा झर झर बलोस्। दियालो आशाको सकल मनमा झर झर बलोस्। दियालो आशाको सकल मनमा झर झर बलोस्। धन्यवाद।
धेरै धेरै धन्यवाद भवानी खतिवडाज्यू, अति नै अति नै राम्रो हजुरको छन्द कविताको लागि। अनि अवश्य पनि भविष्यमा हामीले हजुरको छन्द कविताहरू धेरै धेरै सुन्न पाउनेछौँ होला, पाउँछौँ भन्ने आशा गरेको छु। हाम्रो साहित्यिक चौतारीमा फेरि पनि मैले हजुरलाई स्वागत गरेँ। धेरै धेरै धन्यवाद।
यो बिचमा म एकपटक रोकिहाल्छु, एउटा कुरा भन्छु, एकदमै आश्चर्य लाग्यो मलाई, कस्तो अनौठो, के अचम्म भयो।
कार्यक्रम
मैले हिजो लेखेँ यो कविता, शिखरिणी छन्दमै छ। मेरो शीर्षक चाहिँ मानिस र कहर राखिरहेछु। मैले यो काहीँ पोस्ट पनि गरेको छैन, दिदीको कविता मैले काहीँ देखेको पनि छैन। कसरी ठ्याक्कै त्यही शब्दहरू त्यहाँ आए, म अचम्मै परेको छु अहिले। एकदमै अचम्म लाग्यो कि।
गङ्गाजी, हजुरको कविता हामीले अवश्य पनि सुन्नेछौँ, यही नै कविता सुन्नेछौँ होइन?
यही नै कविता अहिले सुन्नु है लास्टमा।
अब हजुर हजुर हजुर, हामीसित अब जम्मा हामी अन्त्य अन्त्यतिर छौँ। हामीसित दुईजना हुनुहुन्छ। हाम्रो उर्मिला पन्त पाण्डेजी फर्केर आउनुभएको छ फेरि पनि, उहाँ अलिकति व्यस्तता र इन्टरनेटको प्रब्लम पनि बताउनु भएको थियो। र हामीसित जानुका गुरागाई हुनुहुन्छ, उहाँको भिडियो मैले देखिरहेको छुइनँ, मैले उहाँलाई अघि स्वागत गर्छु भनेको थिएँ। जानुकाजी हजुर हामीसित हुनुहुन्छ, हजुरले सुनिरहनु भएको छ मलाई? जानुका गुरागाई भनेर मैले मेरो स्क्रिनमा देखिरहेको छु, सायद उहाँको केही छ होला, ठिकै छ, उहाँलाई फेरि पछि म स्वागत गर्नेछु। अहिले मैले स्वागत गर्न चाहेँ उर्मिला पन्त पाण्डेज्यूलाई। यसपछि चाहिँ हामी गङ्गा भण्डारीजीको कविता सुन्नेछौँ। उर्मिलाजी हजुरलाई स्वागत छ फेरि।
हार्दिक धन्यवाद। मैले कस्तो राम्रो राम्रो कविता अगाडि सुन्नै पाइनँ, त्यो कस्तो प्रब्लम यस्तो घरिघरि काटिएर, तर पनि लास्टमा दुई चारवटा सुने मैले। छन्दको कविताहरू सुन्न पाइनँ, दुष्यन्तजीको कविता नै सुन्न पाइनँ मैले त।
हजुर, हामीले उर्मिलाजी, हामीले फेसबुकमा लाइभ गइरहेको छौँ, हजुरले चाहिँ यसलाई फेरि पछि पनि सुन्न सक्नुहुनेछ। मैले सेयर पनि गरेको छु होइन, हजुरले चाहिँ यसलाई पछि फेरि सुन्न सक्नुहुनेछ।
हजुर, सबभन्दा पहिला त म हजुरहरू सबैलाई हार्दिक आभार नमन भन्छु र मलाई लिङ्क पठाइदिनु हुने कमला म्यामलाई पनि हार्दिक हार्दिक धन्यवाद दिन्छु र यो हजुरहरूको सारा युनिटलाई नै मेरो हार्दिक आभार नमन छ। अब भर्खरै त्यति मिठो छन्द कविताको अगाडि अब हाम्रो त के हुन्छ, तर जन्मभूमि र जन्मदाता उस्तै हो भनेर म चाहिँ जन्मदाताकै लागि एउटा कविता पढ्छु म्याम। अस्ति मेरो आमा त हुनुहुन्न है, धेरै वर्ष अगाडि जानुभयो। माता तीर्थे औँसीको बेलामा सम्झेर एउटा लेखेको छु, त्यही म पढ्ने पुरै आज्ञा चाहन्छु, हुन्छ कि है? अनुमति त्यही लिएँ मैले, हुन्छ म्याम? म सुरु गर्छु। यो गीत जस्तो गीत लेखेको छु तर प्रयास चाहिँ गर्छु। आमा, आमा तिम्रो सम्झनाले आज मन रोयो, आँसुको यो वर्षाले नै साँझ मन धोयो। आमा तिम्रो सम्झनाले आज मन रोयो, आँसुको यो वर्षाले नै साँझ मन धोयो। आँसुको यो वर्षाले नै साँझ मन धोयो। आमा तिम्रो सम्झनामा मन सधैँ रुन्छ, आमा तिम्रो सम्झना मन सधैँ रुन्छ, मनमा तिम्रो मिठो आदर्श बाणी घुम्छ, मनमा तिम्रो मिठो आदर्श बाणी घुम्छ। आमा तिम्रो सम्झनाले आज मन रोयो, आँसुको यो वर्षाले नै साँझ मन धोयो। जति प्रयास गरे पनि भुल्न सक्दिन, जति प्रयास गरे पनि भुल्न सक्दिन, तिमी बाहेक अरूसँग खुल्न सक्दिन। जति प्रयास गरे पनि भुल्न सक्दिन, तिमी बाहेक अरूसँग खुल्न सक्दिन। आमा तिम्रो सम्झनाले आज मन रोयो, आँसुको यो वर्षाले नै साँझ मन धोयो। सपनीमा तिमीलाई नै देखिरहन्छु म, सपनीमा तिमीलाई नै देखिरहन्छु म, विपनीमा तिमीलाई नै सम्झिरहन्छु म, सपनीमा तिमीलाई नै देखिरहन्छु म, विपनीमा तिमीलाई नै सम्झिरहन्छु म। आमा तिम्रो सम्झनाले आज मन रोयो, आँसुको यो वर्षाले नै साँझ मन धोयो। माइती घर बिरानो भो तिमी नहुँदा, माइती घर बिरानो भो तिमी नहुँदा, चाडपर्व निराश तिमीलाई सम्झिँदा। माइती घर बिरानो भो तिमी नहुँदा, चाडपर्व निराश तिमीलाई सम्झिँदा। आमा तिम्रो सम्झनाले आज मन रोयो, आँसुको यो वर्षाले नै साँझ मन धोयो। आमा तिम्रो सम्झनाले आज मन रोयो, आँसुको यो वर्षाले नै साँझ मन धोयो। आँसुको यो वर्षाले नै साँझ मन धोयो। हस्, हार्दिक आभार, नमन, नमस्ते, धन्यवाद। अहिले सकियो, कस्तो सुन्यो पनि?
हजुर उर्मिला पन्तजी, मिठो, एकदमै राम्रो सुनेको छ, एकदमै राम्रो सुन्यौँ हामीले। धेरै धेरै धन्यवाद हजुरको यति राम्रो, यति मिठो छन्द कविताको लागि। हामी अब कार्यक्रमको अन्त्य अन्त्यतिर पुगेका छौँ। मेरो मोबाइल अन भएछ, पुगेका छौँ र अन्त्यमा फेरि पनि हामीले अघि भनेअनुसार गङ्गा भट्टराईज्यूको एउटा छन्द कविता सुन्नेछौँ र त्यसपछि हामी आज कार्यक्रम सिद्धाउनेछौँ। गङ्गाजी, हजुरलाई मैले स्क्रिनमा स्वागत गरेँ फेरि पनि।
निकै थिएँ हजुरहरू दुईजनाको सकिएपछि है सर, समय रह्यो भने भनेर भनौँ त अब।
हजुर हजुर।
तर गजबको संयोग भयो आज भवानी खतिवडा दिजूको र मेरो कविता ठक्रक्क मिल्दोजुल्दो आयो। मेरो रचना चाहिँ जस्ट हिजो गरेको हो मैले। यो कहिलेकाहीँ हुँदो रहेछ त्यस्तो संयोग, धेरै खुसी लाग्यो यो संयोग देखेर। र कविताको शीर्षक छ मानिस र कहर, र शिखरिणी छन्दमा छ यो पनि। र उठान ठक्रकै दिदीकै शब्दबाट उठान भएको छ, यो चोरेको चाहिँ होइन है, फेरि एकदमै स्वच्छन्द लेखेको। खुलेका छन् धेरै, झुलेका छन् धेरै रङ बिरङका फुल वनमा, बजेका छन् खोला डङ डङ गरी डम्फु लयमा, उडेका छन् पन्छी प्रकृति गुणले सौम्य वनमा, भयो के खै के यस्तो किन मनु भनेछ कहरमा। किरा किथ्रा त्यस्तै वन र जल जन्तु जलधिमा, सबै घुम्छन् खेल्छन् सहजसित मिल्छन् सुगतिमा, सबैका छन् आफ्नै हृदय गति आनन्दित यहाँ, भयो खै के यस्तो किन छ मन गिर्दो कहरमा। सजाएको राम्रो महल घरभित्रै पलङमा, सुतेको झैँ लाग्ने तर छ विफला त्रास मनमा। मनुष्य हो यस्तो सबल तब दुख्दो छ पलमा, भयो खै के यस्तो मन खुस नहुने कुन प्रहरमा। बिहानीको हावा सरसर चल्दा वनलता, सुसाई क्या नाच्छन् गरिकन खिसी हे मनुजहा। कता लुक्दै छिप्दै समय थिति कुर्छ सहरमा, भयो लौ के यस्तो किन बिखुसी छायो अधरमा। न प्यारो भो यात्रा वितरण छ शास्तिमय हुँदै, कठै चल्छन् खोला अनि समय बित्छन् घर रुँदै। कठै चल्छन् खेला अनि समय बित्छन् दिन रुँदै। छ दुखी दुख्दै त्यो हर पल कति दर्द मनमा, छ दुखी दुख्दै त्यो हर पल कति दर्द मनमा। भयो खै के यस्तो किन छ मन डुबे कहरमा, भयो खै के यस्तो किन मन डुबेको कहरमा। धन्यवाद।
धेरै धेरै धन्यवाद गङ्गाजी। दुइटैको
दुइटै दिदीहरूलाई बधाई।
हजुर, भन्न खोजेको त्यही हो होइन, दुवैजनाको रचना अति उत्कृष्ट छ, अति राम्रो छ। हामीले दुइटैको फरक फरक आवाजमा सुन्यौँ, हामीलाई एकदमै मन पर्यो। त्यसको लागि हजुरहरू दुवैजनालाई धन्यवाद दिन चाहेँ। र अब हामी कार्यक्रमको अन्त्यतिर आइपुगिसकेका छौँ। अन्त्यमा मैले हाम्रो यस्तो सानो अनुरोधलाई पनि हजुरहरूले सम्झेर हाम्रो यत्रो कार्यक्रमलाई ठुलो बनाइदिनु भयो, त्यसको लागि चाहिँ नि म सहृदय हजुरहरूलाई धन्यवाद दिन चाहन्छु। हाम्रो आग्रह सुनेर आइदिनु भयो। कतिजनालाई मैले प्रथमचोटि स्वागत गर्ने मौका पाएँ, कतिजनासँग मेरो परिचय पहिला पनि थियो होइन। त्यसको लागि हजुरहरूलाई म धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालिका लीला कुमारको तर्फबाट। र कार्यक्रमको अन्त्यमा म हाम्रो यस संस्थाका संस्थापक श्री बासु शर्माज्यूलाई आजको कार्यक्रमलाई समापन प्लस धन्यवाद दिइदिनु हुन पनि अनुरोध गर्दै म चाहिँ नि हजुरहरूसँग बिदा माग्छु। धन्यवाद।
धन्यवाद अहिल्या बहिनी। नमस्कार सबै मित्रहरूलाई।
अहिल्याजीको कविता नसुन्ने हामीले? अहिल्याजीको गजल सुन्नु पर्थ्यो अलिकति त।
अहिले भन्नु भनेको थिएँ, आज छैन भन्नुभयो, ठिकै छ, अब अर्कोचोटि फेरि हामी सुन्छौँ।
आजलाई चाहिँ मैले माफी मागेँ।
अनि बडो खुसी लागिराखेको छ, यस्तो अब प्रखर स्रष्टाहरूसँग बसेर साहित्यको रसस्वादन गर्न पाइयो आज। छन्द कवितादेखि लिएर मुक्तकहरूदेखि लिएर यति धेरै साथीहरू यहाँ जोडिनु भएको छ। र अब मैले अरू धेरै भन्नुपर्ने कुरा छैन। एउटा सानो आफ्नो फेरि पनि आज पनि यो मेरो एउटा किताबको देखिने क्या कि देखिया छ, यो एउटा मेरो नयाँ उपन्यास छ बिजुवा भन्ने, Bijuwa the lost tales from the Himalayas भन्ने टाइटलमा। र मैले यो तिनवटा भाषामा लेखेको छु, अङ्ग्रेजी, हिन्दी र नेपाली। अङ्ग्रेजी र हिन्दी एमाजोनबाट प्रकाशित भएको छ, त्यहाँबाट उपलब्ध हुन्छ। नेपाली चाहिँ एमाजोनले सपोर्ट गरेन, त्यसो हुँदा मैले थुप्रै .कममा प्रोसेस गरेको छु, चाँडै त्यहाँबाट प्रकाशित हुन्छ होला र नेपालमा उपलब्ध हुन्छ होला भन्ने यो साथीहरूसँग, सबै मित्रहरूसँग चाहिँ यो सेयर गर्दै गर्न चाहन्छु। र अर्को यसको थप एउटा कुरा के पनि छ भने मैले के डिसिजन गरेको छु भने यसबाट जे जति यसबाट सेल्स हुन्छ, सेल्स हुँदाखेरि रोयल्टी रकम दिन्छन् विक्रेताहरूले, र त्यो रोयल्टी रकमलाई चाहिँ मैले अहिले यो जुन प्रकोप, जुन कोरोना कहर छ त्यसको विरुद्ध लड्न के कति सहयोग पुर्याउन सकिन्छ त्यता योगदान गर्ने भन्ने सोचाइमा, त्यस्तो डिसिजनमा म पुगेको छु। भन्दै अब खुसी विभिन्न हिसाबले यहाँ आज कोही अब तेह्रथुम पुर्याउनु हो, त्यता डुलेका डाँडाकाँडा, उता धरान हुँदै हाम्रो अग्निजी र दुष्यन्तजीले उहाँ हात्तीसारमा पढेको कुरा गर्दाखेरि मलाई पनि याद आयो, ती डाँडामा हात्तीसारका ती टहराहरूमा, अहिले त ठुल्ठुलो भवनमा पढ्नु होला, हामीले पढ्दा चाहिँ टहरा थिए, टहराहरूमा पढेको चाहिँ नि होइन पुराना हाम्रा गुरुहरू याद आए। यसरी विभिन्न हिसाबले कहिले पूर्व, कहिले पश्चिम, कहिले काठमाडौँमा हामी विचरण पनि गरिरहेका छौँ। धेरै खुसी लागेको छ, साथीहरूलाई हार्दिक धन्यवाद दिन्छु। र फेरि पनि हाम्रा पछिल्ला कार्यक्रमहरूमा सहभागिताको लागि अहिले नै म अनुरोध गर्छु। र यसपछि हामीले विशेष श्रृङ्खला भनेर गरेका छौँ हरेक महिनाको बिचतिर, र अब जुलाईमा चाहिँ 10 तारिक पर्छ क्यार, जुलाईमा चाहिँ हामीले छन्द कविता विशेष श्रृङ्खला अर्गनाइज गर्दैछौँ। त्यसमा 3जना छन्द कविहरूलाई हामीले निम्त्याएका छौँ। एकजना भवानी खतिवडा, उहाँको मिठो चाहिँ अहिले एउटा छन्द कविता हामीले सुनिसक्यौँ, अरू पनि थप हामी उहाँसँग सुन्नेछौँ नेपालबाट। र बेलायतबाट दुष्यन्त भट्टराईजी हुनुहुन्छ, उहाँको पनि हामीले अहिले मिठास लियौँ, फेरि त्यो दिन पनि हामी सुन्नेछौँ। र अमेरिकाबाट हरि अधिकारी होइन,
हरि घिमिरे,
हरि घिमिरे होला, हरि घिमिरे आउनुहुनेछ र उहाँको पनि हामीले मिठा मिठा छन्द कविताहरू सुन्नेछौँ। र त्यस दिन चाहिँ हामीले लिङ्क 3जनालाई मात्रै पठाउनेछौँ, अरूले हामीले लाइभ सुन्नुपर्नेछ।
फेसबुकबाट, किनभने सहभागिता 3 जनाको मात्रै हुन्छ र विशेष भलाकुसारी पनि गर्नेछौँ। र फेरि पनि धेरै धन्यवाद दिँदै अब यस्तो माहौलमा रचना सुनाउन मजै आउँछ, सुन्न मजा आउँछ भनेर मैले के सुनाउँ भन्ने सोचिराखेका थिएँ। एउटा कविता सुनाउँछु, गद्य कविता भन्ने लागेको थियो, तर आज अलिकति मुक्तक चाहिँ थोर भएको हो कि जस्तो लागेर दुई तिनवटा यहाँ मुक्तक तयार गरेको छु, मुक्तक चाहिँ सुनाउनु पर्यो। पहिलो मुक्तक, दृष्टि धमिलो भएछ उहाँको, दृष्टि धमिलो भएछ उहाँको, आँखामा फुलो परेको छ कि, अथवा फोहोरबाट निस्केको फोहोरी धुलो परेको छ कि। दृष्टि धमिलो भएछ उहाँको, आँखामा फुलो परेको छ कि, अथवा फोहोरबाट निस्केको फोहोरी धुलो परेको छ कि। आफै दृष्टि भ्रममा बाँचिरहनु भएको छ, तर अर्ती उपदेश अति। आफै दृष्टि भ्रममा बाँचिरहनु भएको छ, तर अर्ती उपदेश अति। अहङ्कारको सुइरोले घोचेर दिमागमा दुलो परेको छ कि, अहङ्कारको सुइरोले घोचेर दिमागमा दुलो परेको छ कि। अब अर्को, लवस्तराको ओखती हुँदैन भन्थे, हो रहेछ। पाखण्डीको अग्रगति हुँदैन भन्थे, हो रहेछ। लवस्तराको ओखती हुँदैन भन्थे, हो रहेछ। पाखण्डीको अग्रगति हुँदैन भन्थे, हो रहेछ। लाज पचाएर नाङ्गै हिँड्नेको के कुरा गर्नु, लाज पचाएर नाङ्गै हिँड्नेको के कुरा गर्नु, त्यस्ताको सुल्टोमती हुँदैन भन्थे, हो रहेछ। त्यस्ताको सुल्टोमती हुँदैन भन्थे, हो रहेछ। तेस्रो, जितेको कसले हो थाहा छैन, देशले हारेको देख्दैछु। जितेको कसले हो थाहा छैन, देशले हारेको देख्दैछु। किम कर्तव्य विमूढ हिमालले अश्रु धारा झारेको देख्दैछु। जितेको कसले हो थाहा छैन, देशले हारेको देख्दैछु। किम कर्तव्य विमूढ हिमालले अश्रुधारा झारेको देख्दैछु। जित हारको यस्तो अप्रिय खेलको प्रायोजकले बरु, जित हारको यस्तो अप्रिय खेलको प्रायोजकले बरु नेपथ्यमा बसी बसिकन मजाले दाउ मारेको देख्दैछु। नेपथ्यमा बसी बसिकन मजाले दाउ मारेको देख्दैछु। अब अन्तिम आजको चौथो, कसैको धमास त कसैको घुर्की देखिँदैछ, हातमा जत्रो छ डाडु त्यत्रै चुपुर्की देखिँदैछ। कसैको धमास त कसैको घुर्की देखिँदैछ, हातमा जत्रो छ डाडु त्यत्रै चुपुर्की देखिँदैछ। बाँदरको हातमा नरिवल भएछ लोकतन्त्र, बाँदरको हातमा नरिवल भएछ लोकतन्त्र, लुछा चुडीमा झरेका झुर्का झुर्की देख्दैछु, लुछा चुडीमा झरेका झुर्का झुर्की देख्दैछु। हजुर, हस्, धन्यवाद। आजको वाचन यति नै हो र फेरि पनि सबैमा हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै अब आजको कार्यक्रमलाई यहीँ नै समापन गरौँ। हामीले 2 घन्टा ठ्याक्कै बसिसक्यौँ, धेरै लामो बस्यो भने फेरि पट्यार लाग्न थाल्छ। फेरि पनि बसौँला, फेरि पनि चाहिँ नै सिर्जनाहरू बाँडचुँड गरौँला, लेनदेन गरौँला, सुनौला सुनाउला र यसरी नै रमाउँदै जाउँला भन्ने अनुरोध गर्दै आजलाई यहीँ नै समापन भएको घोषणा।